एकल महिलालाई हेपिनु चाहिँ भएन मम्मी, तर म चाहिँ अब एज हुन्छ नि बाउ पनि नभएको भन्ने तरिकाले चाहिँ मैले चाहिँ धेरै फिल गरेको छु। रोएको पनि छु, रुँदै बाजेको पनि छु।
त्यो सन्तानले आमाको त्यो आँसु देख्दा त्यो अब तपाईँले बुझ्नै हुँदासम्म पनि कुट्यो भन्नुभयो नि त।
एकदमै मलाई अझसम्म याद छ त्यो आर्मीको बुट।
आफैले जन्माएको छोरी अनि सँगै जीवन काट्छु भनेको श्रीमतीलाई पनि बेच्न लगे।
लगेछ त के गर्ने दाइ,
अचम्म लाग्छ यो शब्द सुन्दाखेरि पनि। निस्वार्थ हुन्छन् भन्छ नि त, तर त्यस्तो कठोर मन।
साह्रै कठोर भएर त त्यस्तो गर्यो नि दाइ, नत्र भए त आफ्नै बुढीलाई आफ्नै छोरीलाई त्यसरी किन गर्थ्यो होला र होइन?
साँच्चै आमा भन्ने शब्द नै महान छ है।
हजुर, आमा भन्ने शब्द नै महान छ। आमालाई त दाइ भगवान्सँगै पनि नदाज्दा हुन्छ के।
है।
हो दाइ, म त आमालाई बयान गर्ने शब्दहरू त लाखौँ अनगिन्ती शब्दहरूले पनि बयान गर्न सकिँदैन क्या आमालाई।
सो खुट्टा तान्नेहरूलाई के भन्न चाहनुहुन्छ?
तान्दै गर, म अगाडि बढ्दै गर्छु ल, तिमीहरू बस्दै गर, टाटा तानिराख, तिमीहरू सक्दैनस् भन्ने टाइपले। के चाहिँ भन्नु त दाइ, भन्न त धेरै थोक मन लाग्छ नि होइन, मान्छे हो, केही हदसम्म आफन्तहरू यस्तो पनि हुन्छ कि दुःख पर्दाखेरि ए वास्ता नगर्ने होइन, पछि अब आफूले राम्रो गरिरहेछ कुनै ठाउँमा पुगे पछाडि नभएको नाता पनि जोड्दै आउँछ कि।
होसमै नहुने गरी होइन, खाएर होइन बेहोसमै कतै सुतेको दिन छ त्यस्ता बेहोसीमा।
छ दाइ, जसले जस्तो सुकै लिनुहोस्, मलाई चाहिँ यो कुरामा चाहिँ खासै फरक पर्दैन दाइ। जातले पाएको हो, मुखले खाने हो, कसमै खाइदिन्छौँ हामी त साथीहरू।
खुसी कि सुख?
खुसी दाइ, किन भन्दाखेरि अब एउटा खाना खान नपाएको मान्छेले एक छाक खानु पायो भने पनि कति खुसी मिल्छ होइन उसलाई दाइ। त्यही हो नि त हामी पनि।
ए थोरै बाबाको पनि कुरा गरौँ। बाबाको पनि त्याग छ नि, मलाई कहाँनिर एकदम उच्च सम्मान छ उहाँप्रति थाहा छ। एउटा विवाहित महिला, त्यही माथि छोरी, त्यही पनि सहर्ष स्वीकारेर यति खुसीसँग राख्नुभएको छ क्या।
हो, छोरीसँग। एकदमै। म पहिला अब मैले नभन्नुको कारणै मैले भने है,
पैसा कतिको बलवान छ जस्तो लाग्छ, I mean powerful जस्तो लाग्छ।
एकदमै जोसुकैले जेसुकै भनोस् म भन्छु। कसैले भन्छ नि पैसा केही होइन, पैसा सब थोक हो गाइज, किन होइन र होइन? आमा विदेश जानु पर्थेन पैसा भएको भए, त्यही पैसाकै लागि त जानुभयो नि होइन। मेरो मम्मी मात्रै होइन, सारा नेपाली कति विदेशिएका छन्, उनीहरू किन जान्छन् दुःख गर्नु, त्यो अरूको खर्चनमा काम गर्नुलाई त होइन।
छोरी मान्छेलाई कमजोर सम्झिनु चाहिँ हुँदैन, हुन्छन् र कमजोर छोरी मान्छे हुँदैन।
हुँदैन दाइ, छोरी मान्छे कहिले कमजोर हुँदैन। छोरी मान्छेलाई त कमजोर यो समाजले बनाएको हो, म चाहिँ त्यो भन्छु दाइ। छोरी मान्छे एकदमै, एक छोरी मान्छे जस्तो स्ट्रङ कोही पनि हुँदैन। सायद त्यही पीडा त्यही दुःखहरू छोरा मान्छेलाई दियो भने छोरा मान्छेले सायद खप्न नसक्ला पो कि होइन।
कहिले त्यस्तो भयो मम्मीलाई, जस्तै त्यो मिसबिहेभ के हुन्छ नि, एकल महिलालाई अलिकति हेपिन्छ त होइन, त्यस्तो कहिले कतैबाट भएको सुन्नुभयो अथवा थाहा पाउनुभयो त?
Your beautiful hair with Yechu Hair Oil.
तपाईँको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। अनलाइन सोफा सेन्टर, वसुन्धरा, काठमाडौँ। विश्वास दिँदै अघि बढ्दै।
सो अब जाऊँ ल है।
हुन्छ, हस्।
सो यहाँको भ्लग हेर्दा चिल देख्छौँ हामी होइन, अनि इन्जोय पनि गर्छौँ होइन।
हजुर हजुर हजुर
कति चिल केटी हो, यसलाई दुःख छ कि छैन सोध्छ कि म जहिले पनि मनमा।
हजुर
सो अनि कहिलेकाहीँ भ्लग हेर्छु अनि क्युएनएहरू पनि हेरेँ, अनि कतिपय कुरा तपाईँले रिभिल गर्नुभएको रहेनछ होइन।
हजुर
जो धेरै चिल हुन्छ नि, एउटा लाइन मलाई याद छ कि अथवा मै भन्छु कि, पीडा दिलमा मान्छे चिलमा छ त्यस्तो लाइफ।
हजुर, म त्यसमा अब अग्री गर्छु।
ओके, सो बाल्यकालदेखि जाउँ न त त्यसो भए ल। अब के थियो, कस्तो थियो बाल्यकाल, कस्तो रह्यो, के थियो?
हुन्छ हुन्छ। बाल्यकाल अब राम्रै बित्यो भनौँ न, राम्रो नै थियो भनौँ। म चाहिँ सानैदेखि मेरो कोपाकोमा, हामी अब राई भाषामा चाहिँ अब कोपाकोमा मिन्स बाजे बोजूसँग हुर्केको मान्छे है, हुर्केको म।
अनि जस मम्मी चाहिँ त्यति बेला विदेशमा हुनुहुन्थ्यो, त्यसरी म चाहिँ मामा घरमा हुर्केको अनि पढाइ अनि त्यस पछाडि बिस्तारै हस्टेल त्यसरी नै हुर्केको। त्यही त बित्यो 10सम्म त, क्लास 10 अबसम्म त होइन, बाल्यकालै त हो, राम्रै बित्यो, एज अ होल राम्रै बित्यो भन्दा हुन्छ, राम्रै थियो।
मम्मी विदेश भन्नुभयो होइन, अनि कोपा भन्नुभयो है?
हजुर। हजुर, कोपा कोमा।
कोपा भनेको हजुरबा?
हजुर।
ओके, सो हजुरबा हजुरआमाकोमा मावलीतिर हुर्किनु भयो।
हजुर, मामाहरूसँग। हजुर।
क्वेसन मार्क चाहिँ मैले सुरुमै एकदम प्राइभेट नै गए जस्तो लाग्यो मलाई चाहिँ अहिले आएर होइन।
हजुर।
बाबा?
बाबा पनि, बाबा मम्मीसँगै नबसेको, म चाहिँ जे होस् अब कोपा कोमासँगै बसेको भनौँ न, भनौँ न होइन, बसेकै मामा घरमै, हुर्केकै मामा घरमै।
ओके, मामु चाहिँ विदेश।
हजुर।
अलिकति म कन्फ्युज भएँ, यदि म कन्फ्युज भयो भनेपछि मेरो अडियन्स पनि कन्फ्युज हुनुहुन्छ होइन?
हजुर।
क्वेसन मार्क छ एउटा, हो या होइन थाहा छैन, बट त्यो तपाईँले बोल्न चाहनुहुन्छ या चाहनुहुन्न त्यो तपाईँको कुरा हो फेरि होइन?
हजुर। हजुर।
मामुको सेकेन्ड म्यारिड?
अब यो कुरा चाहिँ अब मेरो सायद सबै अडियन्सले नै फर्स्ट टाइम हेर्दै हुनुहुन्छ र यो सायद भन्दा पनि मैले कहिले पनि रिभिल गरेको छुइनँ कि यो कुरा चाहिँ अब नाइ भन्नु नै सकिनँ र अब रियालिटीलाई चेन्ज गर्न पनि सकिनँ होइन। अनि हुन चाहिँ हो।
मम्मीको दोस्रो विवाह।
हजुर।
अब फेरि किन भन्ने प्रश्न सोध्यो भने के होला जवाब?
धेरै छ जुन कुरा चाहिँ मैले अहिलेसम्म प्राइभेटै राखेको थिएँ र मैले कहिले पनि त्यो भन्न पनि चाहिनँ कि अब आफ्नो पनि प्लेटफर्म छ है युट्युबमा, कतिजनाले चाहिँ सोध्नु पनि हुन्थ्यो, कतिजनालाई अब मेरो अलिकति क्लोज वान्स उहाँहरूले मेरो स्टोरी थाहा छ नि त होइन, अन्त उहाँहरूले चाहिँ अब क्वेसनहरू गर्नुहुन्थ्यो होला सायद कमेन्टहरूमा, म चाहिँ रिमुभ गरिदिने कि कुनै कुनै कमेन्ट चाहिँ, किन भन्दाखेरि मलाई त्यो कुरा रिभिल गर्नै थिएन अनि मेरो स्टेप फादर हो भनेर मलाई भन्नु नै थिएन। अनि कतिजनाले के त्यसरी भन्नुहुने यस्तो हो यस्तो हो भनेर सोध्नुहुन्थ्यो, मैले चाहिँ कहिले रिभिल गरिनँ, यो मेरो कुरा अहिलेसम्म प्राइभेटै थियो र मैले क्युएनए पनि हेरेँ भन्नुभयो हजुरले, अनि त्यहाँ मैले जुन चाहिँ अब म अहिले रिभिल गर्दिनँ, पछि कुनै टाइम आयो भने भन्छु भनेको कुरा अब यही हो, यही थियो।
सायद राइट टाइम पनि हुनसक्छ,
हुनसक्छ अब कसरी अडियन्सले कसरी लिनुहुन्छ, अब सबैको मान्छेको आफ्नो आफ्नो लाइफमा स्टोरी हुन्छ है, अब अडियन्सले कस्तो पाराले लिनुहुन्छ भन्ने कुरा हो, मेरो चाहिँ स्टोरी त्यही हो।
राइट टाइम पनि हो। त्यही त, किन भन्ने प्रश्नको एन्सर चाहिँ पाइनँ मैले, त्यो पनि प्राइभेट नै राख्न चाहनुभयो कि खोल्न सक्नुहुन्छ?
म त दाइ एकदमै गाह्रो सिचुएसनमा परेँ त, किनभने मैले अहिलेसम्म त्यो भन्नै नचाहेको कुरा थियो कि जस्तै कुनै दिन भन्छु त भन्ने थियो, तर मलाई कस्तो हुन्छ भने मान्छेहरूले मेरो स्टोरी सुन्यो भने चाहिँ बिचरा यस्तो पो रहेछ है भनिदिनुहुन्छ जस्तो लाग्थ्यो कि, अनि म चाहिँ कसैको अगाडि बिचरा हुन थिइनँ क्या, म बिचरा हुँदै पनि होइन नि त, मेरो मम्मी मेरो कोपा कोमाहरूले यस्तो हुर्काउनु भयो बढाउनु भयो, अनि त्यो मलाई म बिचरा छु र मैले यस्तो माया पाएको छु, मेरो उहाँहरूको सपोर्ट पाएको छु, साथ पाएको छु, मान्छेले किन बिचरा सबले दुनियाँले अब बिचरा भन्नु माग्नु भने जस्तो हुन्थ्यो कि। अनि युट्युबमा भन्यो भने पनि त त्यो सिम्पेथी गेन गर्नु खोजेको जस्तो कि, पहिल्यैदेखि मम्मीले त भन्दा हुन्छ अब जे हो त्यही त हो नि, मान्छेको लाइफमा कति कुराहरू हुन्छ है भन्न त भन्नुहुन्थ्यो, तर मैले कहिले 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 नै भनेको थिइनँ कि दाइ। अब आज एक्कासी अब सुरुमै यो क्वेसन आयो, म त एकदम अकमकेँ कि, तर अब रियालिटीलाई चेन्ज गर्न सकिनँ।
आज सुनौँ, आज सुनौँ, किनभने अब धेरैजनाले सिजलिङलाई हेर्नुहुन्छ होइन, अनि तपाईँ चाहिँ चिल बन्न पनि खोज्नुहुन्छ, अनि उहाँहरूलाई लाग्छ ऊ त चिल भइहाल्छ नि होइन, उसको लाइफ पो खुसी छ त चिल हुन्छ, तर त्यो होइन नि त।
हजुर।
अब एउटा सन्तान होइन, एउटा छोरी जसले आमाको माया पाएन होइन, जसले बाउको माया पाएन होइन, त्यो त ठुलो पीडा के हुन सक्ला र?
त्योभन्दा ठुलो पीडा त म सायदै जति नै ठुलो चोट लागे पनि त्यो त्यस्तो पीडा हुँदैन होला क्या दाइ, त्यो त भोगेकोलाई मात्रै थाहा हुन्छ। जति नै चिल देखे पनि अब हामी त मान्छेहरू नर्मली हिँडिरहेको मान्छे पनि कति रमाइलो गरिरहेको कति चिल त देखिन्छौँ नि, तर भित्री उसको पीडा त अब उसलाई नै थाहा हुन्छ नि त होइन।
त्यसैले आज चाहिँ कुरा खोलौँ है, मैले प्रेसर दिने छु किनभने लाइक यति धेरै प्रेसर दिनुको रिजन पनि एउटै हो, तपाईँको भ्लग नहेरी कतिको दिन कट्दैन, अथवा जुन दिन तपाईँको भ्लग आउँदैन त्यो दिन केही नपुगे जस्तो पनि महसुस हुन्छ। तर बट यत्तिकै चिल हुन सकेको त होइन नि त। यदि तपाईँले आफ्नो स्टोरी आज भन्न सक्नुभयो भने तपाईँका धेरै अडियन्सहरूले पनि भोलि एउटा जिउने आधार अथवा एउटा हिम्मत पाउँछन् क्या। So why not?
हुन्छ।
प्लिज.
त्यो अब मैले यो कुरा राख्न चाहेँ होइन, मैले अगाडि नै भनेको थिएँ, भन्न त मन थिएन, तर मेरो स्टोरी सुनेर मलाई कतिले चिल दिनुहुन्छ, मैले यस्तो यो कुरा भोगेको थाहा पाउनुभयो भने दाइले भन्नुभएको जसरी नै अरूले पनि त्यो एउटा जिउने अझ एउटा पाउला नि त होइन।
हो, हेल्प 100% पाउँछन् क्या।
हजुर हजुर, एउटा केही मोटिभेसन जस्तो होइन, मोटिभेसन जस्तो अलिकति मोटिभेट होला नि त, ए उहाँको पनि त लाइफ यस्तो रहेछ र पनि यस्तो स्ट्रगल गर्नुभयो, यस्तो हुनुभयो, म पनि त सक्छु भन्ने हुन्छ भने चाहिँ अब ओके म रेडी छु सेयर गर्नलाई
प्लिज। त्यही त अब सरी टु से, अनि मम्मीलाई उच्च सम्मान छ, अनि उच्च सम्मानसहित सोधेँ।
एकदमै।
हुन त मम्मीको प्राइभेसी हो त्यो होइन, के थियो के भयो, अनि कुनै पनि आमा कहिले गलत हुन सक्नु हुँदैन, त्यो म स्योर छु। तर सोध्नुपर्छ कहिलेकाहीँ कुर्सीले बाध्यता बनाउँछ मम्मी, सरी त्यसको लागि चाहिँ बाध्यता हो। कारण के थियो सेकेन्ड म्यारिड अथवा दोस्रो विवाहको? त्यसपछि विदेशको कुरा पछि गरौँला। अनि
कहाँबाट सुरु गरौँ दाइ, कहाँबाट सुरु गरौँ भने जस्तै भयो, कहानी एकदम लामो छ,
आज हामी सुन्छौँ, टाइम छ हामीसँग।
हामीसँग टाइम छ है।
हजुर,
अब होइन, अब मम्मी दाइ मैले त कहिले भनेकै थिएन, अब भन्नु र जस्तो भइरहेको छ। मेरो अडियन्सलाई पनि हुन त कुरा क्लियर पनि हुन्छ होला है। अब यस्तो हो, मेरो बायोलोजिकल फादर चाहिँ इन्डियन आर्मी हुनुहुन्थ्यो। अनि तर सानोको कुराहरू अब सबै अहिले कसरी भनेको भन्ने नि हुनसक्छ अडियन्सलाई, तर मलाई सबै थाहा, म सानै थिएँ तर पनि कति कुराहरू चाहिँ सानोको कुराहरू याद हुन्छ नि मान्छेलाई, मलाई चाहिँ कति कुराहरू याद छ कि। अनि मेरो गाउँघरमा नि सबैले अहिले यत्रो ठुलो भइसक्यो होइन, अँ त फलानाको छोरी होइन यस्तो थियो नि तेरो बाबा त, तेरो बाबा नि होइन तेरो बाउ त यस्तो थियो, यस्तोको छोरी यस्तो भइस् भन्ने हुन्छ क्या, भन्नुहुन्छ। सो सानैदेखि सुन्दै आएर सुन्दै आएर नि सबै कुराहरू थाहा भइसक्यो। जस त्यति बेला इन्डियन आर्मी हुनुहुन्थ्यो, अनि मम्मीलाई चाहिँ एकदमै पीडा दिने, एकदमै एकदमै होइन, पिट्ने ओर्ने। अहिले बुझ्दाखेरि घरेलु हिंसा होइन कति हुन्थ्यो। इभन मेरो मम्मी प्रेग्नेन्ट हुँदाखेरि, म मम्मीको पेटमा हुँदाखेरि सबै अहिलेसम्म कुरा गर्नुभयो भने यत्रो वर्षमा पनि मम्मीले कुराहरू सुनाउनु भयो भने उहाँ आँसु झार्न थाल्नुहुन्छ क्या, त्यस्तो त्यो त्यति वर्षको पीडा पनि। अनि एकदम कुट्ने ओर्ने गर्नुहुन्थ्यो अरे। अनि अब गाउँघरमा त त्यस्तै छुट्टीमा आउनुहुँदा त्यस्तै गर्नुहुन्थ्यो। अब कसै त अब वाइफहरू कति खुसी हुन्छ नि, ओहो मेरो हस्बेन्ड आउँदै हुनुहुन्छ छुट्टी लिएर भन्दा, तर मम्मीहरूलाई चाहिँ टेन्सन हुने अरे, ला अब आउँदैछ, अब फेरि त्यही कुटाइ सहनु पऱ्यो, त्यही दुःख, न राम्रोसँग खानु पाइन्छ न राम्रोसँग सुत्न पाइन्छ, अब त्यो त्यस्तो हुन्थ्यो अरे के। अनि आउनुहुन्थ्यो अरे, आउनुहुन्थ्यो पनि भन्नु मन लाग्दैन मलाई, त्यो मेरो त्यो सम्मानै त्यस्तो सम्मानै छैन क्या, जोस् आउँथ्यो अरे। अनि कुट्ने ओर्ने लास्टै है। अनि पछि अब इन्डियन आर्मी हो नि त, फ्यामिलीलाई घुमाउन लाने राख्ने एउटा उहाँहरूको अपर्च्युनिटी हुन्छ है, त्यस्तो फेसिलिटी हुन्छ नि त। अनि लान्छु भनेर चाहिँ अब हामीलाई सिलगढीमा राख्नुभयो अरे कति सिलगढीमा। अब त्यति बेला त सिलगढी भनेको कहाँ हो कहाँ, अहिले त अब गइराखिन्छ होइन। अनि त्यति बेला चाहिँ अनि मम्मीलाई त्यति ओभर कुट्नु हुने अरे। म त्यति बेला जन्मिसकेको थिएँ, म जन्मिनुभन्दा अगाडि पनि त्यस्तै पीडा पुरै दिनुहुने, जन्मिसकेर पनि त्यत्तिकै होइन, जहिले मार्छु भन्ने यताउता भन्ने अरे है। अनि त्यस पछाडि पछि उता म जान्छु, राम्रैसँग लान्छु, बुढीलाई छोरीलाई घुमाएर ल्याउँछु भनेर लानुभएको थियो अरे। अनि मम्मीले अब मम्मी अब आमा त हो है, आफ्नो वाइफ हो नि त उहाँको त, जस मेरो आमा उहाँको त अब वाइफ हो नि त, थाहा हुन्छ नि त आफ्नो बुढाको के छ, के हुँदैछ, कस्तो हुँदैछ, दिनचर्या कसरी बित्दैछ होइन।
उहाँको
अन्त गर्लफ्रेन्ड, अर्को गर्लफ्रेन्ड पनि थियो अरे। अनि त्यस पछाडि मम्मीले त्यो कुराहरू थाहा पाउनु भएर नि कति सहेर बस्नुभएको होइन। अनि पछि चाहिँ थाहा पाउँदाखेरि हामीलाई त्यस्तै तिमीहरूलाई त बेच्नै लागिरहेछ भन्ने जस्तो कुरा आयो होइन। अब जे होस् त्यो नै हो। मम्मी चाहिँ एकदम फेरि चलाक, त्यो लाटो जमानामा पनि चलाक रे क्या अहिले भन्नुहुन्छ। अनि त्यस पछाडि थाहा पाउनु भए पछाडि चाहिँ हामी सिलगढीबाट भागेर आयौँ मम्मी र म। अनि काकडभिट्टामा चाहिँ आफ्नो मान्छेहरू हुन्थ्यो, काकडभिट्टासम्म आयौँ। त्यहाँदेखि चाहिँ हाम्रो कोपाहरूलाई बोलाउनु भएर कोपाहरू त्यहाँसम्म लिन आउनुभयो। अनि हामी यता यतै आयौँ, उहाँ उताउतै कता जानुभयो केही कन्ट्याक्टलेस। अनि त्यस पछाडि काकडभिट्टामा आएर त्यो जुन होटेलमा हामी बसेको थियौँ सिलगढीमा राख्नुहुन्थ्यो, अहिलेसम्म पनि त्यो होटेलको नाम भन्नुहुन्छ मम्मीले, I don't know त्यो अझै छ छैन, एनजिबीको साइडमा छ अरे क्या, देवान होटल भनेर, सारा टु देवान होटल। मेरो मम्मीले कति कुरा गर्नुहुन्छ त हामीलाई त्यो होटलमा राखेको अहिले पनि गयो भने त्यो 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 टाइममा फलानु फलानु यस्तो कुट्थ्यो नि भन्यो भने उहाँ मान्छेहरू नै हुनुहुन्छ भने फिक्स चिन्नुहुन्छ अरे क्या, त्यस्तो दुःख दिने फिक्स चिन्नुहुन्छ अरे। अनि मलाई त्यो ठाउँमा पनि जानु मनपर्छ क्या, अहिलेसम्म पनि त्यो होटल छ भने म जाऊँ कि जस्तो लाग्छ क्या दाइ। अनि त्यहाँदेखि हामी आएको है, अनि त्यहाँ त्यस पछाडि काकडभिट्टाबाट कल गर्नुभएको अरे, अघि बाउ त हिँडिसकेको अरे, थाहा छैन सामान सामान प्याक गरेर ऊ पनि हिँडिसकेको अरे क्या एकैछिनमा अब। अनि त्यहाँदेखि मम्मीले ए अब चाहिँ भनेर, अनि त्यो जमानामा फेरि फोनको जमाना पनि थिएन, चिट्ठीको जमाना, कहिलेकाहीँ त्यति बेला त्यो ल्यान्डलाइन पनि अर्कै खालको ल्यान्डलाइन हुन्थ्यो कि मलाई अझै सानो हुँदा पनि थाहा छ, अलिकति ठुलो हुँदासम्म त्यो त्यस्तै टाइपको फोन थियो भनेपछि त झन् म अझै सानो हुँदा त थियो नि त त्यसरी होइन। अनि पिसिओहरूतिर गएर कल गर्ने, अनि त्यसरी कल गर्नुहुँदा त अघि हिँडिसक्यो भाइ त भनेपछि ए त्यहाँदेखि सोधपुछ पनि भएन, ऊ पनि आएन, हामीले पनि त्यो जमानामा अब कहाँ खोज्ने के गर्ने होइन, मम्मीहरूले पनि।
आफैले जन्माएको छोरी अनि सँगै जीवन काट्छु भनेको श्रीमतीलाई पनि बेच्न लगे।
लगेछ त के गर्ने दाइ,
अचम्म लाग्छ यो शब्द सुन्दाखेरि पनि। निस्वार्थ हुन्छन् भन्छ नि त, तर त्यस्तो कठोर मन,
साह्रै कठोर भएर त त्यस्तो गरे नि दाइ, नत्र भए त आफ्नै बुढीलाई आफ्नै छोरीलाई त्यसरी किन गर्थ्यो होला र होइन।
कस्तो लाग्छ यो दिन सम्झिँदा साँच्चै आफैलाई चाहिँ म त आफ्नै बाउबाट बेचिन लागेको छोरी पो हो भन्दाखेरि सम्झिँदा चाहिँ कहिलेकाहीँ याद आउँछ होला नि त्यो दिनहरू।
आउँछ नि दाइ, किन नआउनु, जे भए पनि आफ्नो खुन हो होइन, जति नै रिस उठे पनि, जति नै ए म त नाम सुन्नु मन पर्दैन सानैदेखि होइन, कसैले नाम भन्यो कि म त कुट्नु खोज्ने अब त्यस्तो अब है। अनि त्यस्तो भए पनि अब खुन भनेको खुनै हुँदो रहेछ आफ्नो है। अनि सम्झिँदा कहिले खुसी लाग्दैन दाइ, किन चाहिँ यस्तो गर्यो होला, कस्तो चाहिँ मान्छे, कस्तो राक्षस जस्तो मान्छे थियो भने जस्तो लाग्छ। अझै पनि मलाई फेस थाहा छ अनि फोटोहरू पनि क्या कति।
एउटा सन्तान होइन, त्यो सन्तानले आमाको त्यो आँसु देख्दा त्यो अब तपाईँले बुझ्ने हुँदासम्म पनि कुट्यो भन्नुभयो नि त,
हजुर एकदमै मलाई अझसम्म याद छ त्यो आर्मीको बुट हुन्छ नि, त्यो मम्मी ब्याङ्क आएर मातेर आएर लड्ने, मम्मीलाई खोली माग्ने, लिटरली म त्यस्तो सानोको पनि मलाई मम्मीहरू कोपा कोमाहरूले भन्नुहुन्छ क्या त सानैदेखि एकदम म दिमाखिलो अरे कि, एकदम क्लेभर, त्यो यस्तो लाटी जस्तो होइन अरे कि, एकदम सानैदेखि अनि एकदम सानोमा सानो हुँदाखेरि एकदम ज्ञानी त्यसरी। अनि आउने पल्टिने अनि त्यो जुत्ता सुत्ता मम्मीले खोलिदिनु पर्ने, अलिकति ढिलो भयो भने तैँले किन ढिलो खोलिदिनु भने त्यही बेल्टले हान्ने, अनि बुटले लात्ते। ए मम्मीको त भन्नुहुन्छ, मैले मात्र अहिले भनेको होइन, मेरो गाउँतिर कसैलाई गएर छरछिमेकलाई सोध्ने तेरो मम्मीको त मेरो 3-4 महिनासम्म त्यो निलो डामहरू क्या त्यस्तो हुन्थ्यो अरे।
त्यो देख्दा आफैलाई कस्तो लाग्थ्यो, छोरी हो नि त एउटा आमालाई
त्यति बेला त सानै थिएँ, तर अहिले सम्झिँदा चाहिँ, तर त्यो कुटेकोहरू त मैले खुद आफैले पनि देखेको हो र अहिले आएर त्यो सम्झिँदाखेरि अहिले पो फिल गर्ने भयो त, अहिले पो बुझ्ने भयो त, त्यति बेला त के हो के हो होइन। अनि त्यस पछाडि अहिले सम्झिँदा त अब अहिलेको जस्तो जमाना भएको भए त म त के चाहिँ गरिसक्थेँ होला भन्ने जस्तो लाग्छ। जमाना अनुसार हुन्छ नि, लाटो जमाना त्यस्तै थियो दाइ।
कति धेरै सहेर बस्नुभएको रहेछ मम्मी।
अति नै मेरो मम्मी हुन त आफ्नो आफ्नो ठाउँमा सबै मान्छेले अब दुःख पीडाहरू सहेको हुन्छ, आफ्नो आफ्नो सङ्घर्ष हुन्छ है। अनि सायद म अब मेरो मम्मीलाई त म त अब बिहानै उठेर बिहानै खुट्टा धोक्दा बिहानै पूजा गर्दा पनि त्यो म कहिले पनि उहाँको ऋण तिरिसक्दिनँ होला क्या, त्यति दुःख गरेर उयो गर्नुभएको, हुर्काउनु भयो, पढाउनु भयो आफ्नो सन्तानको लागि। अब के के चाहिँ गर्नु भएन, हुन त सबै बाबुआमाले गर्नुहुन्छ, तर पनि आज मेरो कुरा राख्न पाइरहेको छु, सो मेरैतिर मात्रै फोकस गरेँ है। सो मेरो मम्मीलाई चाहिँ एकदमै त्यो हुन्छ नि मनदेखि एकदम के भन्नु मान सम्मान छ।
साँच्चै आमा भन्ने शब्द नै महान छ है।
हजुर, आमा भन्ने शब्द नै महान छ। आमालाई त दाइ भगवान्सँगै पनि नदाज्दा हुन्छ के।
है।
हो दाइ, म त आमा त्यो आमालाई बयान गर्ने शब्दहरू त लाखौँ अनगिन्ती शब्दहरूले पनि बयान गर्न सकिँदैन क्या आमालाई। अब हेर्नु न, हामी बच्चा हुँदाखेरिदेखि होइन, हामी एक शब्द नबोल्दादेखि आमाहरूले हाम्रो सबै कुरा बुझ्नुहुन्छ, हामीलाई के भइरहेको छ, दुःख भइरहेको छ कि बिरामी परिरहेको छौँ कि। आफ्नो आमाहरू जति पढे लेखेको नहोस् न, उहाँ जति अनपढै होस् न, तर सबै कुराहरू हामी आमाबाटै सिक्छौँ नि होइन।
आमालाई त भगवान्सँग पनि दाज्दिनँ दाइ म त।
त्यही त, भगवान्सँग त हामी आश गर्छौँ, आमासँग त हामी माग्छौँ नि है, होइन?
माग्छौँ, पाइन्छ, उहाँहरूले त दिनुहुन्छ नि त। हामी त भगवान्सँग त एउटा आश राखिन्छ नि त, आस्था होइन, भगवान्प्रतिको त आस्था हो।
आस्था हो।
तर आमाहरूले त चाहे सके नसके पनि आफ्नो खुन पसिना बगाएर भए पनि दिनुहुन्छ नि त आफ्नो सन्तानलाई होइन। आमाको लागि त आमाको बयान गर भने म त्यो सक्दै सक्दिनँ, जति नै शब्द मैले बयान गरे पनि कुनै शब्दले नै बयान गरिसक्दैन।
कतिको दुखी बनाउँछ मम्मीको त्यो हिजोको दिन देख्दा, त्यो दुःख देख्दा, त्यो सङ्घर्ष देख्दा मन कतिको भारी बनाउँछ, कति भावुक बनाउँछ आफैलाई,
एकदमै दाइ। अब तर मेरो नेचर मेरो अडियन्सलाई पनि थाहा छ, मेरो नेचर अलिकति म चिल हुनुको कारण पनि यस्तै होला क्या दाइ। म सानोमा धेरै त्यो उयो भएँ के, ट्रमाटाइज, अब अनि यस्तो कुराहरू देखेँ, अनि पछि आफैले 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 अलिकति स्ट्रङ बनाउँदै स्ट्रङ बनाउँदै मेरो मम्मीले पनि एकदमै, मेरो मम्मीले पनि होइन, मम्मीले नै यस्तो बनाउनु भएको हो कि, अनि म आफै पनि भएँ। अनि त्यो मम्मीको कुराहरू सम्झिँदाखेरि त अति नै भावुक, मेरो मम्मीले किन यस्तो दुःख पाउनु भएको होला, मेरो मम्मीले के चाहिँ त्यस्तो नराम्रो गर्नुभएको थियो र यस्तो धेरै दुःख पाउनुभयो जस्तो लाग्छ के। यो दुःख त मम्मीले डिजर्भ गर्नुहुन्न थियो जस्तो लाग्छ।
कतिको लाइक मम्मीको दिन सम्झिँदाखेरि हुन्छ नि, अब आफू फिल गर्ने बेला भयो नि त अहिले त होइन?
हजुर हजुर,
कतिको आँखा रसाउँछ होला, मन भारी हुन्छ होला त्यो दिन सम्झिँदा?
मन भारी हुन्छ नि दाइ, किन नहुनु र। त्यस्तो दुःख लाग्दो कुरा सम्झिँदाखेरि त अब खुसी लाग्छ भने त अभियसली हुँदैन होइन, दुःख लाग्छ। मम्मीलाई हेर्छु अब सानैमा मेरो मम्मी साँच्ची 16 वर्ष, अब त्यो जमानामा होइन, 16 वर्ष हुँदा बिहे गर्नुभएको हो क्या, अनि उहाँ 18 वर्ष हुँदाखेरि मलाई पाउनु भएको होइन। सानै बेलामा यस्तो दुःखहरू सहनुभयो। अहिलेको जसरी धेरै पढे लेखेको भए यसरी बुझ्ने होइन, जमाना अनुसार पनि हो नि त, भएको भए त्यस्तो हुन्थेन होला। तर त्यति बेला दुःख पाउनुभयो। अहिले सुखको दिनहरू फर्क्यो जस्तो नि लाग्छ, मैले नै पनि गरिरहेको हुन्छु है।
कहिले रुनुभयो मम्मीको त्यो दुःख सम्झिएर आफै?
म आफै मम्मीसँग दुःख पोख्छु, अब त्यो आँसु नै मन रुन्छ, तर आँखाबाट आँसु चाहिँ म खासै हत्तपत्त झारेको चाहिँ अहिलेसम्म थाहा छैन दाइ।
हजुर, जस्तै कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ, आमा छोरीसँगै बसेर होइन, अनि हुन्छ नि यो समाजले गरेको कहिलेकाहीँको तिरस्कार होइन, अब केसम्म हुन्छ भन्दा चाहिँ अब तपाईँको लाइफमा भयो भएन, मामुको लाइफमा त्यो भयो भएन थाहा छैन, बट केसम्म हुन्छ भन्दाखेरि चाहिँ जब श्रीमानले हेला गर्छ, श्रीमानबाट ठगिन्छ, एउटा बाउ र छोरी ठगिन्छ, त्यसपछि पालो आउँछ ठग्ने समाजको के होइन, पालो आउँछ भन्ने अब आफन्तको, सबै आफन्त होइन, केही आफन्तहरूको अब पालो आयो कि उनीहरूको होइन।
हजुर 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 हजुर
मम्मी कोहीसँग बोल्यो भने त्यहीसँग लाग्यो, अब त्यहीसँग पहिला जान्छ, यस्ता कुराहरू सहनु पर्यो, सुन्नु पर्यो लाइफमा।
हजुर। मेरो अब मेरा मम्मीको त जति नै तारिफ गरे पनि सकिँदैन होइन, तर मेरो मम्मी साँच्चीकै राम्री है, साँच्चीकै राम्री। झन् उहाँ त्यो जमानामा यङ हुनुहुँदाखेरि त जब बाउलाई छोडेर आयौँ नि होइन, यति अब भर्खर म उहाँ 18 वर्ष हुँदाखेरि म जन्मेँ भने पछाडि होइन, अनि बाउ चाहिँ त्यो म त्यस्तो हराउँदा जाँदाखेरि छुट्टिँदाखेरि म 4 वर्षको थिएँ, मम्मी जस्ट 22-23 वर्ष त हुनुहुन्थ्यो। अनि त्यसपछि त्यति बेला झनै राम्री, अहिले नै पनि सबै मेरो अडियन्सहरूले यति भन्नुहुन्छ कि छोरीभन्दा आमा राम्री भन्नुहुन्छ कि। अनि तर मेरो मम्मीलाई चाहिँ कतिले अब कोपाकोमाले अब अहिले यङै छ, बिहे गर, कति केटाहरू नि फकाउनु आउनु भएको अरे कि, तर मम्मी आफैले नगर्नु भएको अरे। अब त्यस्तो दर्दनाक त्यो समयबाट गुज्रिनु भएको छ, त्यस्तो पीडाहरू खपेर होइन। त्यस पछाडि त विश्वास फेरि कसरी लाग्ला र अर्को प्रेमप्रति होइन। अनि मम्मीले चाहिँ नमान्नु भएको अरे। तर पनि अब आफ्नो समाज हो होइन, समाजमा जतिले पनि अगाडिबाट ठिक्क पारेर बोले पनि कोही न कोही त भन्ला, समाजभन्दा पनि कोही आफन्तैहरू नि हुनसक्छ कतै कतै होइन। अनि त्यस्तो त सहनु पऱ्यो, मम्मीले कुरा गर्नुहुन्छ।
कस्तो लाग्छ त्यो सुन्दा? जस्तै आफ्नै आमालाई सबै सहन सकिन्छ क्या हामी होइन, एउटा सन्तानले सबै सहन सकिन्छ, आफ्नै आमालाई अरूसँग बात लगाएको होइन, अरूसँग भनौँ न सल्कियो, कस्तो कस्तो वर्ड युज हुन्छ क्या होइन, सुनेछु मैले होइन, म पनि त्यही समाजमै हुर्किया हो नि त होइन, त्यो सुन्दा कस्तो लाग्छ आफैलाई?
हजुर हजुर हजुर। त्यो सुन्दा भन्दा पनि म चाहिँ मेरो मम्मीलाई एकदमै विश्वास गर्ने। जब पछि उहाँ विदेशबाट आइसक्नु हुँदा त म अलिक ठुलै भइसकेको थिएँ, यति चाहिँ भन्छु, कहिले पनि मेरो मम्मी न अरूको केटासँग त्यो यसरी यसरी हुन्छ नि अलिकति बोल्ने हाँस्ने गर्नुभयो न के, तर मेरो मम्मीलाई यतिले मन पराउनुहुन्थ्यो होइन।
बोल्ने हाँस्ने
कति त अब तिम्रो छोरी नै भए पनि म एक्सेप्ट गर्छु भन्ने छ। म त त्यति बेला अलिकति बुझ्ने भइसक्यो नि त पछि त, तर मेरो मम्मीले भावै नदिनु हुने क्या। यति चाहिँ म भन्न सक्छु होइन, मेरो मम्मीले कहिले पनि त्यो ए अब त म सिङ्गल त हो, मेरो त बुढा पनि छैन भनेर कहिले पनि अरूसँग बोल्दै हिँड्ने नि गर्नु भएन। अनि अब एक दुईजनाले भने त एक दुईजनाले भन्नुभयो होला, ए राम्री छ यस्तो बनेर हिँड्छ ओर्छ भनेर भन्नुभयो होला, तर योसँग हिँड लाग्यो त्योसँग लाग्यो भनेर चाहिँ कहिले सुन्नमा आएन, किनभने मेरो मम्मी त्यस्तो लाग्नै भएन नि त अरूसँग।
पक्कै पनि। सो मामु विदेश जानुभयो तपाईँको लागि?
हजुर, मेरै लागि मात्रै, मेरो लागि।
साँच्चै भन्नुपर्दा तपाईँको लागि।
हजुर,
अब बाबा जस्तै हुनुहुन्थ्यो भने उहाँले पनि तपाईँलाई एकातिर छोडेर हिँड्न सक्नुहुन्थ्यो, आफ्नो नयाँ लाइफ सुरु गर्न सक्नुहुन्थ्यो।
त्यही भनेको, त्यही भनेर त झन् अहिले यो कुरा बुझ्ने भइसकेपछि यो कुरा सम्झेर मलाई यस्तो लाग्छ होइन, त्यति राम्री मान्छे त्यतिरोजना केटाहरूले फकाउने, इभन फ्यामिलीले सपोर्ट गरिराख्नु भएको छ कि अर्को बिहे गर्न त नातिनी हामी हेर्छौँ, हाम्रो साथमा हुन्छ। मेरो मम्मीले भन्ने, अह म विश्वास गर्दिनँ कसैलाई अब भने नि। अनि मेरो छोरीलाई जब पढाइसक्दिनँ, जब पढाएर सक्छु, इङ्ग्लिस बोल्ने बनाउँछु। म त्यति बेला सानो हुँदाखेरि चाहिँ गाउँको स्कुल पढ्थेँ क्या, फेरि हो गमबुट लगाएर जान्थेँ कि चिकल चिकल। अनि जब मेरो छोरीलाई इङ्ग्लिस स्कुल पढाएर म इङ्ग्लिस बोल्न सक्ने बनाउँदिनँ तबसम्म म गर्दिनँ, गर्दैन गर्दिनँ, तब गर्छु भन्थेँ नि होइन। तर पनि त्यस पछाडि सोचौँला न, जब मेरो छोरीको भविष्य बनाउँछु त्यस पछाडि सोचौँला न भनेर भन्नुहुन्थ्यो। मेरो जेठा मामा, माइजू, कान्छा मामाहरूले पनि सबैले कुरा गर्नुहुन्छ के, त्यस्तो भन्नुहुन्थ्यो अरे मेरो मम्मीले। अनि आफै पनि मलाई थाहा छ, तँलाई नपढाइकन त म केही नै गर्दिनँ भन्दै भन्नुहुन्थ्यो क्या। अनि म चाहिँ सानो, म हजुरलाई पालिहाल्छु नि भन्दै भन्थेँ कि।
जस्तै अब मामु विदेश जानुभयो, जन्म दिने मामा विदेश जानुभयो, जन्म दिने बाउ त अब बेच्न लागेको कुरै के गरौँ
हजुर। हजुर, त्यसलाई त के मतलब।
होइन।
हजुर।
सो हुन्छ नि अब स्कुलतिर प्यारेन्ट्स मिट हुँदा होइन, सबैको आमा बाबा आउने, सबैको आमा बाबाले हात समातेर आउने होइन, अनि राम्रो काम गर्दा सबैले क्ल्याप गर्ने, स्याबासी दिने, दसैँमा आमाको हातबाट टिका लगाउने, नयाँ लुगा लगाउने, आमासँग फोटो खिच्ने, रमाउने, कतिको मिस भयो त्यो टाइमहरू चाहिँ?
हजुर। हजुर। टिका लाउने, आशीर्वाद थाप्ने, नयाँ लुगा लाउने कुरामा चाहिँ मलाई कहिल्यै आमाको त्यो आमा हुनुहुन्न भन्ने अनुभव भएन। किनभने मेरो कोपाकोमाले मलाई मेरो बाउ आमाको दुवैजनाको बाबा मम्मीको माया दिएर पाल्नु भएको होइन। कहिले पनि मलाई त्यो नयाँ लुगाको हर्ज हुने, मायाको हर्ज हुने, आशीर्वाद त अब कोपाकोमाको टन्नै छ नि त, उहाँहरूको आशीर्वाद माया त मेरो साथ छ। तर म चाहिँ नि अब पछि जब मलाई इङ्ग्लिस स्कुल हाल्नुभयो, म क्लास 6देखि चाहिँ इङ्ग्लिस स्कुल गएँ। त्यस पछाडि मलाई हस्टेल राख्नुभएको के। अनि बच्चैदेखि म सानै त थिएँ, क्लास 6मा भन्दा झन् कति वर्ष हुन्छ र, 12 वर्ष, 11-12 वर्षको हुन्छ है। अनि त्यति बेला हस्टेल राख्ने हुँदाखेरि चाहिँ मेरो साथीहरू अब स्टडी क्लास हुन्थ्यो है हस्टेलमा, अनि बेलुकातिर कुरा आउटिङहरू हुने अब हुन्छ नि त हस्टेलमा। मेरो त बाबा लिन आउनुहुन्छ, योपालिको मिटिङमा मेरो बाबा आउनुहुन्छ, मलाई बाबाले यस्तो भन्नुभयो भन्दै भन्थ्यो साथीहरू भन्थ्यो है। म त फेरि सानैदेखि चिल अनि हाँसिराख्ने, तर म कुराहरू सेयर नगर्ने क्या, यस्तो कुराहरू मेरो यस्तो छ उस्तो छ। दाइ भन्नुहुन्छ भने मेरो यत्रो वर्षको सङ्गत, मेरो म हस्टेल कति वर्षहरू बसेँ, यहीँ काठमाडौँमै पनि म 4-5-6 वर्ष हस्टेलहरू बसेँ होइन। मेरो रुममेटहरू यति आए गए, एकजना रुममेटलाई पनि थाहा छैन कि मेरो स्टेप फादर हो, मेरो लाइफमा यस्तो छ भनेर। म त्यस्तो कुरा सेयर गर्दिनँ क्या दाइ। अनि त्यति बेला चाहिँ स्कुल टाइममा साथीहरूले त्यस्तो कुरा गर्दाखेरि मैले त अहिलेसम्म बाबा भनेर नि त भनेको छुइनँ नि त, त्यो मैले फिलै गरेको छुइनँ क्या। कसैलाई मैले कसैलाई होइन आफ्नो बाउलाई बाबा भनेर बोलाउँदा कस्तो चाहिँ महसुस हुन्छ भनेर मलाई थाहै छैन क्या दाइ। अनि म त्यति बेला भन्थेँ मेरो पनि बाउ हुनुभएको भए मैले पनि त यसरी नै मेरो बाबाको कुरा गर्थेँ होला साथीहरूसँग, मेरो बाबा आउनुहुन्छ, मेरो बाबाले यस्तो उस्तो भनेर सुनाउँथ्यो होला, तर मेरो त अहिलेसम्म त बाबै पनि त हुनुहुन्न भनेर भन्थेँ क्या दाइ, सोच्थेँ क्या त्यसरी। अनि मम्मीले विदेशहरूबाट पनि त हप्ता हप्तामा गर्न फोन गर्नुहुन्थ्यो। त्यही पनि हाम्रो हस्टेलमा त्यही एकजना बराबर त्यही 5 मिनटहरूको एक होइन 1-2 मिनट कति बोल्न पाउँथ्यौँ न, त्यति बेला कल गर्नुहुन्थ्यो। त्यति बेला अरूको बिजी छ भने बिजी बिजी बोल्न पाएन, टाइम जति पनि टाइम हुन्छ हस्टेल टाइममा त्यति बोल्यो, नत्र भने कहिले कहिले मम्मीसँग बोल्ने। अनि अलवेज ग्रेटफुल मेरो कोपाकोमा चाहिँ सधैँ साथमा के फेरि।
कतिको याद आउँथ्यो मामु विदेश हुँदाखेरि मामुको?
साह्रै आउँथ्यो नि।
कतिको रुँदै मम्मी अब आउनु न भन्नुहुन्थ्यो?
आउनु न त अब आउनु न भन्दा पनि अब कहिले कहिले हस्टेलहरूमा बिरामी हुँदा अनि कहिले कहिले टिचरहरूको गाली त खाइन्छ नि अभियसली होइन। अनि त्यति बेला चाहिँ मम्मी भइदिएको भए यस्तो त्यस्तो लाग्ने क्या। म हुन त मम्मी हुँदै पनि टिचरहरूले त गाली गरिहाल्नुहुन्छ नि होइन, तर पनि त्यस्तो लाग्ने क्या राति बिरामीहरू हुँदा त्यो रुन आउँदो रहेछ क्या दाइ। फेरि कसैलाई नभन्ने म चाहिँ, साथीहरूलाई पनि थाहा हुन्थेन कि म रुँदैछु, मलाई नराम्रो लाग्दैछ भनेर होइन। अनि म त त्यसरी नै बिताएँ दाइ। अनि मम्मीलाई त आउनु आउनु चाहिँ मैले कहिले पनि भनिनँ होला त्यस्तो साह्रो, कहिले भेट्न आउनुहुन्छ चाहिँ म भन्थेँ कि, तर आउनु चाहिँ होइन। म सानैदेखि दाइ त्यो कुराहरू थाहा भएको कि के भएको होइन, मेरो मम्मीले मेरो लागि दुःख गर्न जानुभएको, मम्मीले दुःख गर्दै हुनुहुन्छ, मम्मीले पैसा कमाउन जानुभएको, उहाँले पैसा कमाउनु भएन भने म यसरी पढ्न पनि पाउँदिनँ, मम्मी बाहिरै जानुहोस्, बाहिरै बस्नुहोस् जस्तै हुन्थ्यो। म त अलरेडी म कोपाकोमासँग हुर्किँदै थिएँ, मेरो होस्टेल थियो, होस्टेल पछाडि छुट्टी हुँदा कोपाकोमासँगै मेरो मामा घर हो कि, सब थोक मामा घर, सबै क्रेडिट मेरो मामा घर, मेरो मामाहरू जति पनि मेरो मामाहरू, माइजूहरू, मेरो आन्टी, देमाहरू, देमा मिन्स ठुलो मम्मीहरू, सबलाई म एकदम क्रेडिट दिन चाहन्छु कि मेरो बाल्यकाल कसरी बित्यो र के भयो भन्दाखेरि चाहिँ सबै।
कतिको रुनुभयो एक्लै होस्टेलमा बसेर मम्मीलाई सम्झाउँदै? विदेशमा हुनुहुन्छ नि त बिचरा जे भए पनि।
त्यही भने कहिले कहिले बिरामी हुँदा, कहिले कहिले अलिकति ठुलोले, फेरि म त ठुलोहरूसँग पनि खासै हार नमान्ने, आफ्नो गल्ती छैन भने म त बाझ्ने क्या दाइ। सानैदेखि स्कुलदेखि आफू सकौँ नसकौँ म त फाइट खेल्दै जान्थेँ, त्यस्तो खालको मान्छे होइन। तर पनि अब ठुलो मान्छे भनेको ठुलै मान्छे हो नि त, अलिकति यताउति गऱ्यो भने अनि गएर एक्लै कहिले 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 चुकुल लगाएर रुने कि, हाम्रो डर्मेट्री हुन्थ्यो हस्टेलको, रुममा गएर अनि चुकुल लगाएर रुन्थेँ रुन्थेँ, अनि मुखसुख धोएर अनि साथीहरूले के भयो भन्दा यतिकै आँखामा के पस्यो भन्दा त्यस्तो खालको रुएँ भन्ने चाहिँ भन्दै नभन्ने के, खै किन हो रुएँ भन्यो भने चाहिँ के हुन्छ है जस्तो लाग्थ्यो। रुन चाहिँ रुन्थेँ दाइ, धेरै नै रुन्थेँ।
मन हलुङ्गो हुन्छ है रोएपछि।
हुन्छ दाइ, सिगान पनि आउँछ। हो त दाइ, नाक बन्द हुन्छ, मन हलुङ्गो हुन्छ तर रोएपछि।
यो चाहिँ अहिले आँखामा आएको आँसु लुकाउन बहाना हो।
ए दाइ फेरि
ठ्याक्कै कोही कोही त्यसको कुरामा ट्यालेन्ट हुन्छन् कि आँखाभरि आँसु आएपछि हाँसेर टार्छन् कि त्यो आँसुलाई भित्रतिर लान्छन् क्या।
होइन, किन अब बेसी त किन उयो गर्नु अब, त्यो होइन हो साँच्ची हो, रोएपछि मन हलुङ्गो नि हुन्छ, नाक बन्द नि हुन्छ, सिँगान आउँछ भने त त्यही हो फ्याक्ट।
मामुको आँखामा कतिको आँसु देख्नुभयो तपाईँले थाहा पाइकन चाहिँ? आज मामुको धेरै कुरा, किनभने मामुको देनले आज यहाँ हुनुहुन्छ, म धेरै मम्मीको कुरा गर्दैछु।
हजुर हजुर हुन्छ
यसपछि यो सेसनपछि म भ्लगको कुराहरू गरौँला पछि है।
हुन्छ हुन्छ स्योर दाइ।
So thank you so much, easily खुलेर बोलिदिइरहनु भएको छ, thank you,
हजुर thank you so much. होइन यो इन्भाइरोमेन्ट एकदम फ्रेन्डली छ नि त, राम्रो छ, त्यही भएर खुलेर बोल्न सकिरहेको छु।
thank you. सो कतिको देख्नुभयो मम्मीको आँखामा आँसु?
मैले त ठुलो भइसके पछाडि जब अहिले झन् पहिला पनि मम्मी विदेश गएर आउनु भए पछाडि त्यस्तो देखिनँ, बरु सानोमा देखेँ जतिसम्म मलाई थाहा छ मम्मी रुनुहुन्थ्यो है, मेरो कोमाहरूलाई के के सुनाउँदै रुनुहुन्थ्यो, एक्ज्याक्ट के के भनेर त थाहा छैन, तर कोमाहरूलाई सुनाउँदै रुनुहुन्थ्यो, त्यो कुरा मैले त्यति बेला देखेको थिएँ। र जब पछि विदेशबाट आउनुभयो अनि मेरो अहिलेको बाबा हुनुहुन्छ नि, उहाँसँग बिहे भएपछि जब आइसक्नुभयो नि, कहिले रोएको त के अलिकति स्याड हुनुभएको पनि देखेको छुइनँ।
यो सेसन पनि म आउँछु आज, अहिले आउँछु बिस्तारै चाहिँ, पहिला यो दुःखको कुरा सकाइदिउँ न, र रमाइलो चिल त म आइहाल्छु।
हजुर
सो के लाग्छ यदि मैले तपाईँलाई सोधेँ भने चाहिँ जीवनमा अब चाहिँ के गर्ने रहर छ अथवा के गर्न पाएँ भने चाहिँ म जहिले खुसी हुन्छु अथवा के चाहिँ जिन्दगीमा गर्नु नपरोस् भन्ने त्यस्ता केही छ?
हजुर मेरो चाहिँ मेरो आमाको आँखामा आँसु कहिले देख्नु नपरोस्, मेरो मम्मीलाई सधैँ रानी बनाएर राख्न पाऊँ। मेरो कोपाकोमा त हुनुहुन्छ, आज धेरै आमाको कुरा भइरहेको छ नि त, because मेरो आमाले के गर्नुभएको छ कसो भएको छ त्यही कुरा सेयर गरिरहेको छु होइन। मेरो पेरेन्ट्सको आँखामा कहिले पनि आँसु देख्न नपरोस्, मैले गर्दा स्पेसली, मैले गर्दा सधैँ खुसी र प्राउड मात्र होस् कि मेरो पेरेन्ट्स, त्यो चाहिँ लाग्छ।
प्राउड त फिल हुन्छ अहिले यो लेभलमा पुग्नुभएको छ, यो कुर्सी यत्तिकै पाइँदैन होइन, टु बी अनेस्ट होइन।
हुन्छ अझै होस्। हजुर हजुर दाइ।
सो कति मिठो शब्द है, मेरो कारणले मेरो मम्मीको आँखामा कहिले आँसु नझरोस्।
कहिले नझरोस्। मलाई त आफ्नो आमा बाउको आँखामा आफूले गर्दा आँसु झऱ्यो भने चाहिँ नि, झाऱ्यो भने चाहिँ, त्यो आँसु देख्यो भने चाहिँ त्यो जस्तो ठुलो पाप के होइन जस्तो लाग्छ क्या दाइ, होइन? आफ्नो त्यस्तो दुःख गरेर जन्माउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो, अनि उहाँहरूकै आँखामा आफूले गर्दा आँसु झऱ्यो भने त अनि कति नराम्रो कुरा हो त्यो। मलाई चाहिँ त्यस्तो लाग्छ कि।
कुन इन्सिडेन्ट छ जुन चाहिँ मेरो लाइफमा फर्केर नआओस् अथवा त्यो दिन सम्झिँदा अहिले पनि साँच्चै साँच्ची नै क्या आँखाबाट आँसु आउँछ त्यो सम्झ्यो भने अहिले चाहिँ, अथवा मन भावुक भइहाल्छ, सम्हाल्नै गाह्रो हुन्छ, त्यस्तो कुनै इन्सिडेन्ट छ?
त्यस्तो त छैन दाइ, पुरा भावुक हुने, मन पोलेर आउने त्यस्तो त छैन। अब हुन त अब त्यही मेन त भइहाल्यो होइन, तर ठिकै छ दाइ। म त अब लाइफ हो नि त होइन, जे लेखेको छ त्यही हुन्छ, जे हुन्छ राम्रैको लागि हुन्छ। अब म सोच्छु क्या दाइ, अहिले मेरो मम्मी, मेरो बाबा, मेरो रोशन बाबा, अहिलेको बाबा, हामी परिवार यति खुसी छौँ। मेरो सानी बहिनी पनि छ रोजलिङ, हामी यति खुसी छौँ कि पहिलाको बाउ त्यस्तो राक्षस जस्तो बाउ होइन, त्यो भएको भए अहिले मेरो मम्मी हामी जति पनि खुसी छौँ, सायद मै पनि यहाँ हुन्थिनँ होला क्या।
इन्डियामा बेचिसक्नु भएको हुन्थ्यो नि।
कहाँ हुन्थ्यो दाइ, नबेचिए नै पनि लु सपोज नबेचिए नै पनि त्यसले दुःख दिएरै मार्थ्यो क्या दाइ। मेरो मम्मी अहिले जति पनि खुसी हुनुहुन्छ नि होइन, अब हाम्रो एउटा जे जस्तो छ सानो परिवार सानो घर, त्यसमा सुखमय माहौल त छ नि त, त्यो दुःखभरिको दर्दनाक कथाहरू बोकेर त बस्नु परेको छैन नि त। त्यो पहिलाको बाउ भएको भए त्यस्तो हुन्थेन होला क्या दाइ।
है।
हजुर।
तर माने मैले तपाईँलाई, तपाईँ यो कठोर त नभनौँ तर भोग्दा भोग्दा मन चाहिँ फलाम अथवा ढुङ्गा अथवा भनौँ अथवा मजबुत भइसकेको रहेछ कि यति धेरै कुराहरू सेयर गर्दाखेरि पनि सायद सुन्ने मान्छेहरू हुनुहुन्छ होला यो कुरा, यो कहानी सुन्दाखेरि त तपाईँले आफ्नो आँसु कन्ट्रोल गरिरहनु भएको छ कि?
थाहा छैन दाइ, अब मेरो मात्रै यस्तो, मैले पो यो प्लेटफर्म पाएँ, यो कुर्सी पाएँ र मैले भन्नु पाइरहेको छु, अडियन्सहरूले सुनिराख्नु भएको छ होइन, तर म मात्रै यस्तो छुइनँ नि त दाइ। मभन्दा बेसी दुःख पाउनु भएको, दुःख भोग्नु भएको, मैले दुःख भोगेको होइन खासमा भन्नुपर्दा, मेरो मम्मीले दुःख भोग्नु भएको हो।
पक्कै पनि हो।
उहाँहरूले भन्दा यति धेरै दुःख सहिराख्नु भएको मान्छेहरू पनि हुन्छ नि त, जसले हेरिराख्नु भएको छ नि त। त्यही भएर पनि दाइ म त मन सम्हाल्छु के, म मात्रै होइन है, हामी मात्र होइन है, मेरो आमा मात्र होइन है, यस्तो हाम्रो दुःख लाग्दो जिन्दगी भएको हाम्रो मात्रै होइन है, अरू पनि हुनुहुन्छ त्यहाँ, त्यसरी के दाइ।
कहिले त्यस्तो भयो मम्मीलाई जस्तै त्यो मिसबिहेभ के हुन्छ नि, एकल महिलालाई अलिकति हेपिन्छ त होइन, त्यस्तो कहिले कतैबाट भएको सुन्नुभयो अथवा थाहा पाउनुभयो अथवा?
एकल महिलालाई भन्दा पनि अब मम्मीले त मलाई सबै सबै मामा घरमा अब त्यो उ गरेर आउनुभयो नि, अनि फेरि पहिलाको बाउको मेरो कोपा कोमा, कोपा एकदमै राम्रो, कोपा कोमाले चाहिँ माया गर्नुभएको कि फेरि मम्मीलाई, बुहारीलाई, उहाँहरूको बुहारीलाई। अनि बाउ त कान्छा हो, उसको नामको जग्गा हुन्छ, अनि अब हुन्छ नि त अनि बुहारीको नाममा गरिदिनु भएको थियो कि कोपाले। अब यत्रो 10 अहिले भनेको त बाउ हराएको त हराएको पनि भन्दैन हौ, कहाँ गएको गएको थाहा छैन होइन, तर यति चाहिँ म स्योर छु कि मेरो इनर इन्स्टिङक्टले मलाई मेरो भित्रै मनदेखि के भन्छ भन्दाखेरि मरेको चाहिँ छैन जस्तो लाग्छ कि, कतै हेरी पो राखेको छ कि मलाई दाइ, मलाई त्यस्तै लाग्छ कहिले कहिले हुन्छ नि, म भ्लग गर्छु, भिडियो गर्छु, इन्डिया नेपाल विदेश कता कताबाट सारा नेपालीहरूले हेरिराख्नु भएको हुन्छ, not only Nepali हेरिराख्नु भएको हुन्छ। बाउले पनि हेर्छ जस्तो लाग्छ कि मलाई त, मलाई नचिने पनि मेरो आमालाई चिन्छ, मेरो कोपा कोमालाई होइन। एकल महिलालाई हेपिनु चाहिँ भएन मम्मी, तर म चाहिँ अब एज हुन्छ नि बाउ पनि नभएको भन्ने तरिकाले चाहिँ मैले चाहिँ धेरै फिल गरेको छु, रोएको पनि छु, रुँदै बाजेको पनि छु।
हृदय
हजुर।
अब अलिकति भनौँ न उमेर बढ्दै गएपछि, टिनेज लाग्दै गएपछि उमेर चञ्चले हो नि त हाम्रो त, टिनेज त एक त बाबा नभएको, मम्मी विदेशमा भएको होइन, अनि अलिकति अलिकति अब उमेर हो कि त्यो नक्कली टाइपको बन्ने, मेकअप गर्ने, अब त्यो कति भयो त्यो थाहा छैन होइन, तर त्यो कोही काहीँ देख्दाखेरि पनि फेरि मान्छेले जज कसरी जज गर्छन् भन्दा आमा छैन बाउ छैन बिग्रेर हिँड्ने भयो।
हजुर, एकदमै। हजुर हजुर। भएन दाइ, अहिले हुन्छ होला। म त कस्तो पाराले हो भने म पहिला फेरि त्यस्तो नक्कली होइन नि, केटाहरूलाई कुट्दै हिँड्ने, पुरा ड्रेसअप पनि त्यस्तै हो। अनि फेरि मिल्नेसँग मिल्ने दाइ, स्कर्टमै फाइट खेल्दै हिँड्ने नि केटाहरूसँग त्यस्तो।
ए हो र?
न चम्केर बोल्थेँ, न जिस्किँदै बोल्थेँ, न के होइन। नक्कल गर्नु थालेको भनेको अब अहिले भनेको उमेर आयो, छोरी मान्छे हो, आफू कमाउनु थालेँ जब होइन, त्यस पछाडि आफै नक्कल गर्नु थालेँ, आफै स्पेन्ड पैसा आफ्नै पैसाले गर्दै होइन। अहिले त भने नि मलाई के मतलब, खाए त खाएँ आफ्नै बाउको खाएँ भनेको जस्तै क्या, लाए त लाएँ आफ्नै पैसाको लाएँ भनेको जस्तै कि लाउँछु, घुम्छु ओर्छु। सबैले दाइ कहाँ राम्रो भन्छ त हौ, अनि अगाडिबाट पो ठिक्क राम्री देख्छ, राम्रो भएर हिँड्दैछ, पछाडिबाट त त्यही त हो नि होइन, कुरा काट्छन् भन्छन्। तर आफ्नो लाइफ हो, आफू खुसी छ भने त्योभन्दा ठुलो कुरा के भएर सबैलाई सफाइ दिइराख्नु पर्ने जरुरी छैन।
छैन, आफ्नो आमाले विश्वास गरे पुग्यो।
हजुर, मेरो मम्मी बाबाले त यति विश्वास गर्नुहुन्छ, मेरो मम्मी बाबाले एकदमै के एकदमै। मेरो बाबाले के भन्नुहुन्छ थाहा छ? मेरो बाबा, अहिलेको बाबा, फेरि बाबा भन्दाखेरि हजुरहरू कन्फ्युज नहुनु होला। मेरो अहिले बाबाले अहिले हो नि उमेर, तिमी घुम, तिमी रमाऊ होइन, यति सपोर्ट, त्यति त्यस्तो ट्रस्ट गर्नुहुन्छ कि। अनि एउटा मम्मी बाबाको एउटा त्यस्तो सपोर्ट, त्यस्तो एउटा पाए पछाडि चाहिँ नि ट्रस्ट गर्नुभएपछि आफूलाई नि कस्तो लाग्दो रहेछ भने दाइ, म चाहिँ नराम्रो बाटोमा हिँड्नु हुँदैन है होइन, मेरो मम्मी बाबाले त्यत्रो विश्वास गर्नुभएको छ, मैले चाहिँ नराम्रो बाटोमा हिँड्नु हुँदैन। अब म नराम्रै बाटोमा हिँडेँ भने मेरो मम्मी बाबालाई त घरमा थाहा हुँदैन नि त म भित्रभित्र कसरी हिँडिरहेको छु कि, तर आफ्नो मनले नै पनि दिँदैन रहेछ कि दाइ। म त अहिलेसम्म मलाई कहिले पनि फिल भएन कि ला मैले यो काम चाहिँ नराम्रो गरेँ, मेरो मम्मी बाबालाई ढाँटेर मैले चाहिँ यो गरेँ। अह, सबै कुरा साथी जस्तै सेयर गर्छु दाइ।
रिग्रेटफुल चाहिँ भएको छैन अहिलेसम्म?
केही छैन त्यसरी ला मैले यो कुरा लुकाएर गरेँ यस्तो उस्तो। हजुर।
केटा कुटे भन्नुभयो, साँच्चै कुट्दै हिँड्नुभयो केटा?
होइन, त्यस्तो पुरै बङ्का बङ्कुड केटामा अब होइन, अब छोरी मान्छेलाई कमजोरी पनि नसोच्नु होला, त्यो पुरा कमजोरी भएर नि भनेको होइन। तर त्यो केटाहरू पनि कस्तो छ त, के पुरा कुट्न पायो भने त हामीलाई पनि उल्टै त कुट्थेन नि त। म चाहिँ त्यस्तो झोक्की के दाइ, कोही चाहिँ अब केटाहरूले जिस्काउँदा मसक्क मस्किने, मलाई चाहिँ अलिकति हिँड्नु जिस्कायो भने पनि के रे कसलाई जिस्काइस् भन्ने टाइपको चाहिँ भन्नु खोजेको क्या दाइ।
कसैलाई कुट्नुभयो कि नै?
कति अफिस गएको छु, कहिले कहिले सस्पेन्ड पनि भएको थियो, कतिजनाको चस्मा पनि फुटाएको, त्यस्तो मेरो स्कुलको मैले अहिले यो प्लेटफर्ममा आएर भन्दैछु, मेरो साथीहरू त्यो त्यति बेला के के भयो भयो, तर सबैलाई कहिले कहिले सम्झिन्छु है भन्न चाहिँ चाहन्छु कि दाइ।
जस कुट्नुभयो कुट्न चाहिँ?
दाइ उनी फेरि मैले मात्र कहाँ कुटेर, मैले पनि त कुटाइ खाएँ, कहाँ मैले मात्र कुटिराख्नु, म पनि त त्यस्तो डह्रो त होइन नि त, मैले पनि त कुटाइ खाएँ उत्तिकै नि दाइ। जस्तो झगडा पर्दै हिँड्थेँ भने फेरि त्यस्तो त्यो डन टाइपले होइन कि, कसैले जिस्कायो ओऱ्यो र हेप्नु खोज्यो भने चाहिँ क्या, फेरि मिल्नुसँग चाहिँ ओभरै मिल्ने दाइ, मिलिहाल्छु म, राम्रोसँग मिल्छु। तर त्यो पुरा त्यो ए तैँले के गरिस् भने शान देखाउँदै जाने चाहिँ होइन क्या अलिकति। अनि कहिले कहिले ऱ्यागिङ भन्ने कुराहरू हुँदो रहेछ, त्यस्तो ऱ्यागिङमा त परिनँ, तर पनि कहिले कहिले अलिकति ए फुच्ची भनेर हेप्नु खोज्छ नि, कसलाई फुच्ची भनिस् रे, त्यस्तो क्या दाइ, त्यस्तो थिएँ दाइ।
बजाइहाल्ने गएर। सही हो। डर लाग्यो र बोल्न त के भनिस्
होइन होइन, त्यस्तो होइन दाइ,
सर। जस लाइफ अघि तपाईँले ठ्याक्कै एउटा चिज भन्दै हुन्थ्यो, छोरी मान्छेलाई कमजोर सम्झिनु चाहिँ हुँदैन, हुन्छन् र कमजोर छोरी मान्छे हुँदैन?
हुँदैन दाइ। छोरी मान्छे कहिले कमजोर हुँदैन, छोरी मान्छेलाई चाहिँ कमजोर यो समाजले बनाएको हो, म चाहिँ त्यो भन्छु दाइ। छोरी मान्छे एकदमै, एक छोरी मान्छे जस्तो स्ट्रङ कोही पनि हुँदैन। सायद त्यही पीडा त्यही दुःखहरू छोरा मान्छेलाई दियो भने छोरा मान्छेले सायद खप्न नसक्ला पो कि होइन, फिजिकल्ली मात्र होइन मेन्टल्ली हुन्छ नि यो छोरी मान्छेलाई जति समाजमा ए त छोरी मान्छे भइस्, छोरी मान्छे भएर के भएको अलिकति ढङ्गले बस्न, छोरी मान्छे भएर के भएको अलिकति ढङ्गले हिँड्न। अरे यार छोरी मान्छे पनि मान्छे नै हो, जसरी छोरा मान्छे हिँड्छ, जसरी बोल्छ, जसरी बस्छ त्यसरी नै त बस्ने हो नि होइन। तर छोरी मान्छेलाई चाहिँ यो समाजले कमजोर बनाएको के दाइ, आफै कमजोर होइन छोरी मान्छे।
अवसर पायो भने सक्छन् है छोरी मान्छेले पनि।
सक्छन्, एकदमै सक्छन् नि, किन सक्दैनन् दाइ? म त छोरी मान्छेको इक्जाम्पल दिनु भने त यति धेरै हुन्छ, यति धेरै हुनुहुन्छ होइन। सपोज मेरो एकदम क्लोज वान, मेरो साथीकैबाट सुरु भन्छु होइन, मेरो साथी सुनिता एकदम मजाले चिन्नुहुन्छ, ऊ एउटा बुहारी मान्छे हेर्नु, अहिले यति राम्रो नेपालको टप भ्लगर अहिले होइन, उसलाई चिन्ने नचिन्ने को छ होला र होइन, संसारभरिमा जुन कुना कुनामा नेपालीहरू हुन्छ।
पक्कै पनि।
तर भ्लग गर्नु कति गाह्रो छ दाइ, त्यो पनि हामी डेली भ्लग गर्छौँ होइन। ऊ बुहारी भएर आफ्नो घरको काम, माइत घर सम्हालेर, आफ्नो बुढा घरलाई सम्हालेर सबै काम गरे भ्याएर पनि दिउँसोभरि भ्लग गरेर पनि दर्शकहरूलाई त्यति नै मनोरञ्जन, त्यतिकै कन्टेन्ट दिन सकेकै छ, त्यतिकै स्ट्रङ, घर परिवारलाई हेरेकै छ।
छोरी मान्छेलाई कमजोरै नसोच्ने क्या दाइ, कसैले नसोचे नै हुन्छ। जस्ट अब कति धेरै हुनुहुन्छ छोरी मान्छेको इक्जाम्पल चाहिँ एकदम मेरो त्यो अहिले साथीकै इक्जाम्पल दिन चाहेँ क्या मैले, नजिक भएर जस भनिहालेँ क्या।
नजिक भएर चाहिँ हो, सजिलो पनि भयो।
हजुर दाइ,
तर प्राउड लाग्छ मलाई साँच्चै सुनिता देखेर पनि, लाइक विदेशीको श्रीमानलाई सँगै राखेको छ नि अहिले, होइन?
हजुर हजुर हजुर
एउटा आमा बाबाबाट टाढिएको छोरालाई सँगै राखेको हो नि त साँच्चै भन्नुपर्दा, होइन?
हजुर हो एकदम।
बुढेसकालको सहारा बनाइदिएको छ।
हजुर
सुरु सुरुमा भ्लग गर्नु उसलाई पनि गाह्रो भएको थियो, तर उसले हिम्मत हारेन क्या।
हारेन। दादाको सपोर्ट, दादा मिन्स सुनिताको हस्बेन्ड होइन, दादा एकदमै सपोर्टिभ, मम्मी बाबा, हजुर मम्मी बाबा सबै सासू ससुराको त्यसरी सपोर्ट नभए त होइन, राम्रो छ क्या, एकदमै राम्रो छ।
भगवानै पाएको साँच्चै है। सपोर्ट हो।
त्यही भएर छोरी मान्छेलाई चाहिँ कमजोर नसोच्दै हुन्छ क्या, जे पनि गर्नु सक्छ जसले पनि।
तर राम्रो मान्छेलाई चाहिँ भगवान्ले नै अलि धेरै दुःख दिने हो लाग्छ त्यस्तो कहिलेकाहीँ?
दुःख जस्तै कस्तो
कहिलेकाहीँ त्यस्तो लाग्दैन? हामी कति राम्रो सबैलाई राम्रो सोच्दा सोच्दै चाहिँ हामीलाई चाहिँ नराम्रो भइरहेको हुन्छ क्या।
कहिले कहिले त हुन्छ नि दाइ, त्यो त सबैलाई नै हुन्छ। म यो कुरामा त मोटिभेट हुन्छु, कहिले कहिले दुःख आइपर्छ नि, मलाई मात्र भएको छैन के, मलाई मात्र भएको छैन, अरू दुनियाँ छ योभन्दा बेसी दुःख खप्ने, म त्यसरी मोटिभेट हुन्छु के दाइ। अनि हुन पनि अब भनेको पनि सुनिन्छ, कोही मान्छे छिटै अब बित्नुहुन्छ है, राम्रो मान्छेलाई कठै छिटै भगवान्ले लान्छ भन्थे, लगिहाल्यो, त्यस्तो त्यो कुराहरू सुनिन्छ है। तर आफू एकजना मात्र होइन कि संसारमा दुःख खप्ने यताउति भन्ने होइन, धेरै हुन्छन्। म चाहिँ त्यो चाहिँ एकदमै म मात्र होइन, आफू मात्र होइन भन्ने कुराले मोटिभेट हुन्छु।
पक्कै पनि कपाल त राम्रै हुनुहुन्छ आफै पनि है।
के खानुहुन्छ दाइ? चक्लेट किनिदिन्छु एकछिनमा।
प्लिज यो तपाईँको लागि भन्दा नि मामुको लागि हुनसक्छ, मामुको लागि उपहार, तर तपाईँको तर्फबाट एचु हेयर ओइल रहेको छ है।
हजुर हजुर
अब बजारमा के कस्ता कन्ट्रोभर्सी कसका आयो थाहा छैन मलाई, होइन? तपाईँलाई मैले एकछिन स्क्रिनमा देखाउँछु बिफोर र आफ्टर यो युज गरेर धेरैजनाको कपाल आएकै छ, आएकै नै छ क्या, होइन? ए तपाईँको नेपाली बुझ्नुहुन्छ है?
दाइ, म कहाँ अनि कहाँबाट आएको जस्तो लाग्छ हौ?
ओके, तपाईँको जुन चाया हुन्छ नि, चाया छ भने पनि यसले कन्ट्रोल गर्छ, कपाललाई स्ट्रङ बनाउँछ, सिल्की बनाउँछ, अनि केही समय उमार पनि एकदम धेरै हेल्प गरेको छ।
हजुर
एकचोटि यो युज गर्नु होला, सो कस्तो लाग्छ मलाई भन्नु होला युज गरेपछि है।
अवश्य दाइ, हवस्
म आश गर्छु भ्लगबाटै राम्रो छ भने राम्रो, राम्रो छ भने राम्रो छैन भन्नुहुनेछ।
हस् स्योर दाइ, स्योर दाइ।
र म पनि फेरि पैसा कमाउन र स्पोन्सरसिपको लागि मात्र गरिरहेको छुइनँ, म आफै पनि भिजिट गएको छु। तर कहिलेकाहीँ चाहिँ के हुन्छ म भन्छु ल, यो चाहिँ भनिहाल्छु, कहिले के हुन्छ भन्दा चाहिँ यो हामीले युज गर्ने तरिका नमिल्दाखेरि चाहिँ राम्रो रिजल्ट नआउन सक्छ है। त्यो बेला त्यसको लागि पनि फेरि उहाँहरूले चाहिँ धेरै ठाउँमा ब्रान्चहरू खोल्दै हुनुहुन्छ। है तपाईँले याद गर्नुभयो, तपाईँको धरानमा ब्रान्च छ कि छैन भनेर सोधेको थिएँ फोनमा, याद छ?
म मेरो घर त धरान होइन त दाइ।
सोधेको थिएँ मैले भन्न खोजेँ मैले, होइन?
ए हजुर हजुर,
सो युज गर्नुहोस् एचु हेयर ओइल, कस्तो छ एकचोटि भन्नु होला है।
हस् हस् स्योर दाइ, हस् हस्, धन्यवाद दाइ, धन्यवाद।
सानो उपहार यहाँको लागि। अब यो दिँदै गर्दाखेरि बिर्सिने बानी छ आजभोलि, कुरामा एकदम भावुक भइरहेको छु म। अब यो त सायद भनिराख्नु पर्दैन होला है।
मैले यो युज गरेको प्रडक्ट हो।
ओके, एन प्लस प्रोफेसनल कस्तो लाग्यो?
हजुर हजुर, राम्रो। मलाई अस्ति मैले सायद मैले मेरो अडियन्सलाई देखाएको थिएँ कि थिएन, सायद देखाएको थिएँ होला अस्ति सामान प्याक गर्दाखेरि सायद होइन।
छ, मैले नि याद गरेको छु। हो, मैले याद गरेको छु।
हो राम्रो छ यो, राम्रो छ दाइ, राम्रो लागेको थियो मलाई।
अब भनौँ न, स्किन अनुसार राम्रै छ है।
हजुर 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 हजुर, यो फेसवासहरू मैले अहिले नै डेली युज गरिरहेको छु दाइ।
सो होप टु बी अनेस्ट भन्नुपर्दा, झुट नलिई भन्नुपर्दा चाहिँ म चाहिँ कन्फिडेन्ट होइन, म मेरो चाहिँ म चाहिँ कन्फिडेन्टको साथ भन्न सक्छु।
झुट नबोली बोलेको दाइ। हजुर
म कस्तो थिएँ मेरो आफ्टर बिफोर देखाइदिन सक्छु म चाहिँ यसमा चाहिँ।
ल आज हजुरकै बिफोर आफ्टर हुनु पर्यो।
ल यसमा चाहिँ ल, त्यसमा चाहिँ जो उसकै हो म राख्छु एचुको चाहिँ होइन।
हस् हस् हजुर हजुर हजुर,
अनि यसमा चाहिँ मेरो राखौँला, कस्तो थिएँ कस्तो भयो भनेर, कस्तो थिएँ कस्तो भयो हेर आज हो।
Thank you Yachu.
So an plus तपाईँलाई धेरै भयो गिफ्ट है, मेरो लागि केही ल्याइदिनु भएन।
हजुरले धेरै तारिफ गरिराख्नु भएको छ दाइले, चक्लेट किनिदिन्छु नि अरे कि। Thank you so much, thank you N plus professional.
So अब हामी कुरा बिस्तारै अगाडि बढौँ, अब रमाइलोतिर, दुःख धेरै फेरि मेरो त कुन बेला कहाँ छिर्छ केही थाहा छैन है, मेरो चाहिँ दुःख सुख सब मिक्स हुन्छ मेरो चाहिँ।
हजुर
होप कुरा रमाइलो भइरहेछ।
एकदमै रमाइलो भइरहेछ दाइ।
ओके, अब म कहाँनिर जाउँ भन्दाखेरि चाहिँ अब मामुको विवाहतिर जाउँ।
हजुर
कति भयो विवाह भएको हाम्रो दोस्रो विवाह मम्मीको, याद छ?
12 वर्ष जति भइसक्यो दाइ।
त्यो एउटा गाली दिन्छौँ क्या हामी कहिलेकाहीँ, धेरै निनुहोस् तेरो आमा बाबुको बिहे देखाइदिन्छु भन्छन् होइन, हेर्नुभयो आमाको विवाह?
मैले यस्तो हो, हाम्रो अब राईहरूको चाहिँ के हुन्छ भन्दाखेरि भागेर विवाह गर्ने, फर्स्टमा चाहिँ अब चुलाभित्र भित्र्याउने हुन्छ हाम्रो है, कुलपितृमा भित्र्याउने हुन्छ। अनि पछि चाहिँ अब बिहे भोज गर्ने, पछि छोराछोरी जन्मिसकेको पछाडि पनि हाम्रो चाहिँ हुन्छ, हाम्रो पर्सनली राईहरूको चाहिँ। अनि त्यो त पहिल्यै पनि भइसकेको हो नि त। अनि त्यही भएर चाहिँ के भन्नुहुन्छ भने अब आफ्नो गाउँ समाजमा बसिसकेको मान्छे हाम्रो कोपा कोमाले पनि क्या, ए तेरो त अब गरिसकेको पहिल्यै, अब तेरो भाग त्यही होला भन्नुहुन्छ कि।
ए ए ए
अनि अब त्यो ढोकभेटहरू हुन्छ नि, ढोकभेट अहिलेको बाबासँग त धेरै वर्ष भयो बिहे भएको त 12 वर्ष भयो मैले भनेँ है, तर अझै पनि ढोकभेट त भइसक्यो, तर अझै पनि सबै आफ्नो आफन्तजनहरूलाई भेटाउने ओर्ने त्यो हुन्छ नि। त्यति बेला चाहिँ म त्यति बेला चाहिँ मेरो बाबुआमाको के अरे बिहे देखेँ है भन्ने मान्छे साँच्चीमै मैले भन्दा नि पाएँ नि त, त्यो त मेरो त फ्याक्ट हो नि त दाइ।
रहर छ होइन? सो लकी हुनुहुन्छ। आमा बाउको बिहे हेर्ने सन्तान
आमा बाबुको बिहे गर्ने छोरीहरू।
मा पऱ्यो होइन त अब।
हजुर
सो साँच्चै कहिलेकाहीँ विश्वास टुट्छ होइन? जसले जन्म दियो, जसको रगत छ उसले वास्ता गरेन, जसको रगत छैन भनौँ अहिलेको बाबा
टुट्छ नि दाइ, गरेन। हजुर हजुर
माया छ है,
अति नै। मैले सायद मेरो बायोलोजिकल फादर हुनुभएको भए पनि त्यस्तो माया र रेस्पेक्ट हुन्थेन होला। किन भन्दाखेरि अब उसको त बेहोरै त्यस्तै नि त, हामीलाई त त्यसरी नै हेला गरेर नै राख्थ्यो। अहिलेको बाबाले जसरी एकदम सुख महलमा राख्नु भएको छ होइन, त्यस्तो त हुन्थेन नि त दाइ। त्यही भएर म त अहिले मेरो बाबालाई अहिलेको बाबा भन्नु नि मनपर्छ कि मेरो बाबा भन्ने पुरै सक्यो।
मेरो बाबा कुरै सक्यो। सो त्यो झगडा पर्नु अथवा मम्मीलाई कुट्नुको रिजन यो त थिएन, सोचे मात्रै हो भन्नु सक्दिनँ म चाहिँ। कहिलेकाहीँ कस्तो थियो समाज अहिले पनि छ क्या, छोरा जन्म्यो भने चाहिँ पुरै मिठाई बाँड्ने, छोरा जन्म्यो।
त्यस्तो चाहिँ होइन दाइ। फेरि भने त मेरो मम्मी प्रेग्नेन्ट हुनु हुँदादेखि मारिदिन्छु मारिदिन्छु तेरो भुँडी फुटाइदिन्छु भनेर के सबलाई।
ओके
मेरो मम्मीले मात्र भन्नुभएको होइन, मैले भने नि गाउँ समाज सबलाई दुःख दिने के, मेरो मम्मीलाई मात्र होइन। अनि भन्ने पनि मेरो गाउँ एकचोटि त अरे झन् दाइ के भएको अरे भन्नु न, यो चाहिँ लास्ट टाइम म गाउँ जाँदाखेरि अझ सुनाउनु भएको, म यत्रै थिएँ यही वर्षमै भन्दा पनि हुन्छ होइन। बाउले पहिला त्यो बम हुन्छ नि लिएर आएको अरे कि, अब त्यो कहाँबाट छिरायो विदाउट लाइसेन्स कहाँबाट के, अहिले बुझ्दाखेरि चाहिँ दिमाग चल्छ नि त अहिले त यस्तो कुराहरू, त्यो त इलिगल हो नि त होइन। तर त्यो टाइममा लिएको रे ग्रेनेड के, अनि उयो घरभित्र हालिदिएको अरे के। अनि फेरि मेरो बाउको बाबा, मेरो कोपा, घर साइडको कोपा, उहाँ पनि इन्डियन आर्मी नै हो नि त, एक्स लौरे, उहाँ पनि फेरि चलाक। अनि तिनवटा चुला हुन्छ हाम्रो राईहरूको चाहिँ होइन, तिनवटा त्यो चुलाभित्र हालिदिएको अरे। हतार हतार कोपाले चाहिँ निकालेर बाहिर घुरेनमा फालिदिनु भएको अरे होइन। घुरेन मिन्स अब घरको मुनिको घुरेन भन्छ। त्यहाँदेखि सबै बजेर गएको अरे। त्यो माथि हाम्रो गाउँ चाहिँ, म खासमा जन्मेको चाहिँ माबु हो। आज अडियन्सलाई भने यो कुराहरू मैले कहिले मेरो भ्लगमा खुलाएको थिइनँ। म जन्मेको भनेको माबुमा, इलाम जिल्लामा हो, माबु गाउँ होइन, माबुमा। अनि त्यो त्यहाँनिर माई खोला बग्छ नि त, माई खोलाई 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 बगेर दाइ इलामसम्म सुनेको अरे के, अब इलाम बजारसम्म। त्यहाँदेखि मलाई उहाँ अङ्कलहरूको नाम पनि थाहा छ, यो कुरा त एकदमै खुलेर नै म भन्छु, उहाँ जस नाम चाहिँ भन्दिनँ, तर उहाँ अङ्कलहरूले पुलिसलाई ल्याएर पुलिस कल गरेर पुलिसहरू आउनुभएको थियो अरे कि पछि। तर त्यति बेला अलरेडी अब ऊ भइसकेको, हानिसकेको, अनि यताउता गरेर मिलाउनु त्यस्तो फट्टा भन्नु खोजेको क्या।
ओके ओके
अहिले मलाई गाउँमा जाँदा पनि आम्मामा त त्यो फटाको छोरी, कसैले पनि नामबाट मलाई भन्दैन। मलाई त त्यसको नाम यहाँ आएर यो प्लेटफर्ममा आएर भन्नु पनि छैन होइन, भन्ने भने मेरै पछि भनौँला के थियो को हो भनेर होइन। यो फलानाको छोरी होइन भन्दैन मलाई कसैले पनि। त यो फटाएको छोरी होइन, आम्मा यत्रो भएको त, तँलाई त तेरो बाउले त मारिसक्थ्यो होला उहिले नै, तँलाई तेरो आमाले यस्तो बनायो, त्यसरी भन्नुहुन्छ दाइ।
कति प्राउड लाग्छ होला अहिले मम्मीलाई कि यो ठाउँमा छोरी देख्दाखेरि चाहिँ,
अब बाउको नाम त्यसरी भन्दाखेरि त रिस उठ्छ, फेरि तेरो आमाले यस्तो बनायो भन्दाखेरि खुसी हुन्छ कि दाइ।
होइन?
हजुर
तपाईँहरूलाई मार्नको लागि बम पनि प्रयोग भयो,
मार्नको लागि चाहिँ होइन होला दाइ त्यति बेला, तर एकदमै फटा।
जेसुकै हुन त हो नि, फटा
अब त्यो ग्रेनेड त्यो घरभित्र पड्केको भए त्यो अहिलेको घरै हुन्थेन क्या, हुन्थेन होला।
तपाईँहरू पनि हुन्थ्यो नि, छैन?
हामी बाहिर थियौँ भित्र थियौँ थाहा छैन, त्यो चाहिँ गाउँभरि सबलाई थाहा छ पनि यो कुरा चाहिँ।
कडै
लास्ट थियो के दाइ।
म कति चाहिँ दुःख दिन्थ्यो अरे, कति चाहिँ दुःख दिन्थ्यो अरे। आमालाई त अब आफ्नो बुढीलाई त दियो दियो दियो, बाउ उसको आफ्नो आमा बाउ गाउँ छरछिमेकलाईसम्म दिन्थ्यो भनेपछि कस्तो चाहिँ थियो होला दाइ? धन्न म बाउपट्टि गइनँ रहेछु,
अलिअलि त रहेछ
अलिअलि त होला दाइ, तर मान्छेलाई त्यसरी दुःख पीडा पर्ने गरी त गर्दिनँ नि त दाइ म त्यसरी त।
होइन, केटाहरूलाई ड्याम ड्याम कुटिदिने।
अनि त केटाहरूले पनि त मलाई जिस्काउँथ्यो नि, किन जिस्काउनु अर्काको छोरी चेली, हो नि त दाइ।
त्यो पनि हो, सही हो, रमाइलो भइरहेछ आज, मिक्सअप छ। सो भनौँ न अहिले
हजुर
कतिको खुसी देख्नुहुन्छ मम्मीको अनुहारमा, लाइक अहिलेको लाइफ?
एकदमै खुसी हुन्छ नि। कहिले कहिले आमा छोरीको मात्रै पनि त गफ हुन्छ, कहिले कहिले मेरो बाबा छोरी बाउ छोरीको मात्र गफ हुन्छ है। फेरि मेरो मम्मीसँग मात्रै होइन, म बाबासँग पनि छुट्टै कुरा गरिरहेको हुन्छु, बाबा मम्मीसँग एकदम खुसी क्या। कहिले कहिले नत्र भयो भने त हुनसक्छ नि त्यो कति कुराहरू लुकाउनुहुन्छ तर अनुहारमा देखिन्छ नि दाइ, त्यस्तो पनि कहिले नै नै। मेरो त घरको सबै नै मलाई थाहा छ, सबै हरेक कुरा नै मम्मी बाबा मेरो कुरा बिच त्यस्तो कुराहरू पनि लुक्दैन, व्यवहारदेखि लिएर होइन। कहिले पनि त्यो म यस्तो भयो, मैले यत्तिकै त्यसै बिहे गरेछु हौ, यत्तिकै पहिला लाइफ ठिक थियो भने अहिलेसम्म एकचोटि पनि सुनेको पनि छुइनँ। र त्यो मम्मीलाई हेर्दाखेरि मलाई त्यस्तो फिल पनि हुँदैन, किन भन्दा अहिलेको मेरो बाबा एकदमै स्विट, एकदमै सपोर्टिभ, एकदमै राम्रो हुन्छ नि त। मैले यो प्लेटफर्ममा आएर तारिफ गरेको मात्र होइन, मेरो अडियन्स मेरो साइडबाट जति पनि हेर्दै आउनुभएको छ नि उहाँहरूलाई थाहा छ क्या दाइ। मैले त्यो बनाएर यताउता केही भन्नै पर्दैन, उहाँहरूले जे छ देखिसक्नु भएको छ। मेरो गाउँ समाजलाई थाहा छ मेरो मम्मी बाबा कसरी बस्नु भएको छ, हाम्रो घर परिवार कस्तो छ भनेर ढुक्कसँगले भन्न सक्छु क्या दाइ।
दोस्रो विवाह गर्दा केही गाह्रो पऱ्यो परेन मम्मीलाई समाजबाट, आफन्तबाट, कतैबाट?
अह परेन, किन भन्दाखेरि भने नि पहिला नै त बिहे गर छोरी हेर्छौँ भन्दा नगर्नु भएको, पछि आफ्नो छोरीलाई यत्रो सक्षम बनाए पछाडि बिहे गर्नुभएपछि अभियसली तैँले एकदम राम्रो गरिस्।
परेन है?
मेरो गाउँ समाजमा के भन्नुहुन्छ थाहा छ दाइ, तेरो त आमाले मात्रै पनि यस्तो गरेर तँलाई यस्तो ठाउँमा पुऱ्यायो। हामी त अङ्कलहरूले नै भन्नुहुन्छ क्या मलाई, मेरो आफ्नो अङ्कलहरू होइन, गाउँ समाजमा हामी बाउ आमा ए बाउ भएर त यत्रो गरिदिन सकेको छैनौँ आफ्नो छोराछोरीको लागि, तँलाई त तेरो मम्मीले नै यस्तो गरिदिनु भयो, आमाले एकदमै प्राउड
कति प्राउड लाग्छ होला है। तर साँच्चै यो शब्द महान छ क्या, आमा शब्द क्या होइन, शब्दै महान जस्तो लाग्छ मलाई चाहिँ होइन। कति दुःख, कति कष्ट, आफ्नो कति इच्छाहरू, आफ्नो कति चाहनाहरू होइन, कति रुपियाँ आफूलाई लाउन मन लाग्थ्यो होला होइन, यो त मेरोभन्दा छोरीलाई भयो भने त्यो खुसी हुन्छ होइन, कति खान मन लाग्थ्यो होला, यो खाएँ भने मेरो छोरी राम्रो बोर्डिङमा पढ्न पाउँदैन होला, कति भोकै बस्नुभयो होला होइन। महान है, महान।
एकदमै। भने त मैले दाइ उहाँको त्यो यस्तो उमेरमा लौ लौ खाउ खाउ उमेरमा रमाइलो गर्ने होइन, त्यो उमेरमा मेरो लागि छोरीको लागि भनेर विदेश दिनु पऱ्यो नि त, विदेश जानु हो नि त पैसा कमाउनको लागि। आमा त भने नि अघि नै भने, फेरि नि फेरि फेरि बारम्बार भन्छु, भगवान्सँग पनि दाज्न मिल्दैन आमालाई।
सपना के छ भन्दा अब आमाको आँखामा खुसी देख्न नपाऊँ, आमालाई जहिले सुखी राख्न पाऊँ, त्यही हो।
हो दाइ। अनि अझै पनि अझै राम्रो काम गर्न पाऊँ, मम्मी बाबालाई एकदम होइन प्राउड फिल होस्।
प्राउड फिल होस्। आहा आहा।
अहिले पनि प्राउड त हुनुहुन्छ बाबा मम्मीले, सायद त्यो भन्नुहुन्न म एकदम प्राउड छु भनेर, तर उहाँहरूको आँखामा देखिन्छ कि मैले गरेको कामप्रति।
तर कस्तो चिज हो है आमा, तपाईँ एकदम दुखी हुनु, आमालाई नसुनाउनु, तर महसुस गरिसक्नुहुन्छ, थाहा पाइसक्नुहुन्छ।
आमाले थाहा पाइसक्नु भएको हुन्छ। आमा अब सुतेर ऊ त्यो हुन्छ नि, आँखा रातो सुन्निएको छ भने रुएर सुतेको, अब हुन्छ नि आँखा सुन्निएको छ भने त्यो रोएर सुन्निएको हो कि निन्द्रा नपुगेर सुन्निएको हो, त्यो आमाले थाहा पाउनुहुन्छ क्या दाइ। अनि केही भन्नै पर्दैन, उहाँहरूले आफै थाहा पाउनुहुन्छ, सबै कुरा थाहा पाउनुहुन्छ।
साँच्ची कस्तो छ।
आमाहरू भनेको त देवी, त्यो केही कुरै नलुकाउँदा हुन्छ क्या आमाहरूसँग त।
एउटा प्रमिस गर्न लगाउँ, कसम खान लगाउँ तपाईँलाई?
यस्तो फिङ्गर क्रस गरेर कसम खान्छु नि दाइ।
होइन होइन, टु बी अनेस्ट कसम खाऊँ यसरी यति धेरै सुनिसकेपछि एउटा मनमा चाहना जाग्यो कि त्यो चाहना चाहिँ पुरा गरिदिन प्लिज, तर कसम खाएर के भन्नु त?
कस्तो कसम दाइ? त्यो चाहना पुरा गर्नु सक्छु भने प्रमिस गर्छु।
200%।
ल ओके दाइ, promise,
यो एउटा भविष्यको स्मरण पनि रहनेछ।
no cross nothing, promise.
Okay,
दाइलाई कसम खाएँ मैले।
के गरी तपाईँ र मम्मी काठमाडौँ आउनु भएछ भने चाहिँ यो सेटमा दुईजना आइदिनु न।
ए हजुर हजुर, प्रमिस खाइसकेँ। त्यो इम्पोसिबल कुरा पनि होइन, पोसिबलै छ है। कुनै दिन दाइ समयले साथ दियो भने होइन आउँछौँ।
मम्मीले हेर्नुहुन्छ यो पोडकास्ट?
हेर्नुहुन्छ नि मेरो हरेक कुरा, म कहाँ जाँदैछु, के जाँदैछु, कोसँग भेट्दैछु, के सबै हेर्नुहुन्छ।
मम्मी आइदिनुहोस् प्लिज।
मम्मीलाई लु एकदमै चुलो निम्तो भन्नु न दाइ, हाम्रोतिर त चुलो निम्तो भन्छ।
चुलो निम्तो, चुलो निम्तो प्लिज है। होइन मलाई किनभने यो तपाईँले मम्मीको दुःख अथवा मम्मीको सङ्घर्ष बयान गर्दै हुनुहुन्छ मात्र, तर भएको मम्मीले हुनुहुन्छ क्या। मम्मीले जति कसैले भन्न सक्नुहुन्न, कसैले बुझाउन सक्नुहुन्न।
कसैले मैले अरेको भरमा भनिरहेको छु नि त दाइ, मम्मीले त मलाई यस्तो हुन्थ्यो, यस्तो गरेको।
या या त्यही भएर म यो सबै चिज मम्मीकै आवाजबाट अनि धेरै आमाहरूलाई चाहिँ प्रेरणा मिलोस् भनेर, किनभने तपाईँको मम्मीको कुरा धेरैले सुन्नुहुन्छ, म स्योर छु होइन, सिजलिङको मम्मी भनेर सुन्नुहुन्छ नि त।
हजुर।
अनि धेरै आमाहरूलाई अझ प्रेरणा मिलोस् होइन। हुन त आमा नामै आफैमा प्रेरणा छ, के प्रेरणा मिलोस् होइन र।
तर होइन मैले दाइ भने नि, मेरो आमा मात्रै त्यस्तो दुःख भोग्नु भएको होइन नि त, कति दुनियाँमा कति हुनुहुन्छ है त्योभन्दा बेसी पीडा भोग्ने, त्यही भएर के।
हो, मैले त्यही भन्दैछु, मैले पनि। हो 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 हो। सो मैले ठ्याक्कै कुरा कुरामा म आफ्नै एउटा प्रमोसन गर्न चाहेँ ल सिजलिङ। यो चाहिँ हजुरले पनि त्यो क्लिप चाहिँ मेरो अलिकति हेल्प गरिदिनु होला यो क्लिपलाई चाहिँ ल। मलाई कस्तो हुन्छ भन्दाखेरि चाहिँ अहिले एकदम धेरै म्यासेजहरू, अलमोस्ट दिनमा 30-35वटा म्यासेज मिनिमम पनि है, त्यो इन्स्टामा, फेसबुकमा र टिकटकमा गरेर यो चाहिँ होइन, रञ्जित दाई अथवा रञ्जित सर अथवा रञ्जित छोरा होइन, मलाई पनि तपाईँको पोडकास्टमा आएर मेरो पीडाहरू धेरै पोख्न मन छ, मेरो आफ्नै व्यथाहरू छ भनिरहनु भएको छ। अनि चाहेर पनि त्यो म्यासेज रिप्लाई गर्न सकेको छुइनँ, तर मनमा नै म चाहिँ हामी कमजोर भइरहेको छु क्या। यति धेरै माया पाउँदाखेरि मैले उहाँहरूको इच्छा किन पुरा गर्न सकिरहेको छैन। अनि कतिजनाले त म त भाइरल छुइनँ, हाम्रो त के लिनुहुन्छ होला र भन्नुहुन्छ। अनि कतिजनाले चाहिँ मलाई दाइ हामी पहिला भाइरल हो कि अहिले चाहिँ मात्र नचिनिएको, तर तपाईँको सोमा आउन मन छ भनिरहनु भएको छ। अब त्यो बाध्यता पनि हो मेरो, सबैको लिन त सक्दिनँ, तर एउटा प्रोग्राम लन्च गर्दैछु मैले,
हजुर दाइ,
मेरो कथा म भन्छु।
कस्तो हो केमा? हजुर। ए सोको नामै मेरो कथा म भन्छु, म त हुन्छ भन्दै थिएँ।
हजुर म भन्छु हजुर। त्यसमा चाहिँ एकदम नयाँ मान्छे, विशुद्ध एकदम जसलाई आफ्नो कहानी सुनाउन मन छ, उहाँहरूलाई प्लेटफर्म दिने हो।
हजुर दाइ, हजुर दाइ, एकदम राम्रो आइडिया लाग्यो मलाई चाहिँ। किन भन्दा यसरी सबैजनालाई त अब होइन टाइम दिन नि पाउनुहुन्न, सक्नुहुन्न नि त, मिल्दैन, चाहेर पनि मिल्दैन क्या दाइ। अब हजुरले मेसेजको कुरा गर्नुभयो होइन, हामीले पनि अब कति मेसेज आउँछ, चाहेर पनि मेसेजको रिप्लाई गर्न सकिन्छ, झन् हजुरले त सो पो गर्नुपर्ने छ त होइन, त्यो त सब हरेकलाई त पोसिबल हुँदैन नि त। त्यो हजुरको नेक्स्ट एपिसोड कुन भन्नुभयो, सरी नेक्स्ट सो,
मेरो नेक्स्ट प्रोग्राम चाहिँ मेरो कथा म भन्छु।
त्यहाँ चाहिँ के गर्नुहुन्छ?
त्यहाँ पुरै एकदम भन्नु नयाँ मान्छेहरू जसलाई चाहिँ प्लेटफर्म चाहिरहेको छ होइन, जसलाई मनको भावना पोख्न मन छ, उहाँहरूलाई अवसर दिने मेरो सोच छ।
हजुर चाहिरहेको छ। नाइस। हजुर दाइ।
सो केही समय प्लिज मलाई कुरिदिनु है। त्यो चाहिँ यो प्रोग्रामबाट किनभने अलिकति रिच आउट हुने प्रोग्रामबाटै भन्दा पाएँ भने चाहिँ मलाई पनि सजिलो भयो। अनि रहर छ तपाईँसँग जोडिन, मैले मेरो केटाहरूसँग मैले जहिले भनिरहेको हुन्छु यस्तो गर्नुपर्छ, किनभने उहाँहरूकै माया हो क्या साँच्चै भन्नुपर्दा। चाँडै नै त्यो दिन पनि आउनेछ, कुरिदिनु होला। सो अब फेरि कुरातिरै लागौँ, अब आफ्नै प्रशंसा कति गर्नु। सो अब सुरु गरौँ, अब भ्लगिङ कसरी सुरु हो भनेर, भ्लगिङ करियर कसरी सुरु भयो?
भ्लगिङ चाहिँ त यस्तो हो, म पहिला चाहिँ म इन्स्टाग्राममा भाइन्सहरू बनाउँथेँ कि, कहिले आमा भएर, कहिले छोरी भएर, कहिले टिचर, कहिले नेता भएर, के के गर्थेँ। भाइन्सको जमाना थियो त्यति बेला। म इन्स्टाग्राममा एकदमै बनाउँथेँ नि त, अन्त स्टोरी एकदमै धेरै पोस्ट गर्ने कि दाइ, दिनमा 70वटासम्म स्टोरी पोस्ट गर्थेँ हौ भन्नु न।
आम्बो,
अब टिक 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 हुन्थ्यो कि मान्छेहरूले मलाई के सजेस्ट गर्नु, बहिनी तपाईँको त कस्तो रमाइलो लाग्छ स्टोरी हेर्नु, तपाईँको त उठेकोदेखि सुतेकोसम्म यो त एउटा राति भएपछि एउटा भ्लग हेरेको जस्तै हुन्छ, तपाईँ भ्लग स्टार्ट गर्नुहोस् न भन्ने कति मेसेज आउँथ्यो। म चाहिँ भ्लग के हो कसो हो मलाई केही मतलबै छैन हो। जब दाइ लकडाउन भयो नि, म सायद लकडाउनलाई पनि कुनैसम्म thank you भन्न चाहन्छु होला। लकडाउनले त धेरै असर परेको छ मान्छेको उयोमा है, मेन्टल्ली पनि फिजिकल्ली पनि कति धेरै। तर म चाहिँ के भन्न चाहन्छु भने त्यो टाइमदेखि मैले यस्तो भयो क्या, लकडाउन त धेरै समयसम्म भयो नि त, अनि साथीहरूसँग भेट्दा ओर्दा नजिक नजिक घर भएको त हामी भेट्थ्यौँ, गरौँ न त भ्लग कस्तो चाहिँ हुँदो रहेछ, let's give a try भनेर गरेको। त्यहाँदेखि हल्का हल्का मान्छेले राम्रो अभियसली सपोर्टले त अगाडि बढिने हो नि होइन दाइ, सपोर्ट गर्न थाल्नुभयो कि राम्रो हुँदैछ, अझै राम्रो गर्नु। त्यहाँदेखि दाइ गरेको गरेँ भएँ। त्यसमा म बिचमा मेरो पढाइ भइन्जेलसम्म त कहिले कहिले मात्रै गर्थेँ, त्यस पछाडि चाहिँ कन्टिन्यू गरेँ पछि चाहिँ ब्याचलरहरू सकेपछि चाहिँ।
फर्स्ट इन्कम कति थियो?
इन्कम पनि भन्नु मिल्छ र दाइ?
भ्लग त मिल्यो त फर्स्ट, अहिले पो अहिले पो भन्नु मिल्यो, अहिले त 5-6 लाख होला, के सोध्नु।
5-6 लाख दाइ, ए लाखमा कतिवटा जिरो हुन्छ हौ, म त त्यो पनि थाहा छैन।
5-6 लाख त नभन्नु न हौ, म 5-6 लाख भएको त म त गाडी किन्थेँ होला नि एक वर्षभित्रमा, होइन र?
फर्स्ट कति इन्कम?
फर्स्ट त मेरो मैले कति 17,000 गरेको थिएँ होला दाइ। त्यति बेला मलाई अझैसम्म थाहा छ, मेरो मम्मी र बाबालाई खाममा 5-5 हजार हालेर दिएको थिएँ। अनि 7,000 चाहिँ मैले के के खाएँ कि के के गरेँ थाहा छैन, जो 17,000 थियो।
कति महिनामा आएको थियो त्यो?
त्यो मोनिटाइज गरेको अलिकति धेरैमा नै भएको थियो दाइ। मेरो चाहिँ त्यो छिट्टो आउनुपर्ने अरूको जस्तो छिटो चाहिँ भएको थिएन, धेरै टाइम लाग्यो।
टाइम लागेको थियो।
हजुर।
लागेको थियो भ्लगिङबाट धेरै माया पाउँछु भनेर?
सोचेको त थिइनँ यस्तो हुन्छ। मलाई फर्स्टमा भनेको भ्लग के हुन्छ, भ्लग गर्दा कस्तो हुन्छ, के हुन्छ, त्यो पनि आइडिया थिएन नि दाइ। म यसरी मान्छेले मलाई चिन्नुहोस्, मलाई पुरा मैले माया पाउँछु भनेर सोचेको र त्यस्तो स्वार्थीपनले गरेको त अर्कै हुन्थ्यो होला। म त आफू जस्तो जे छ त्यही पोस्ट गरिरहेको थिएँ, अहिले पनि त्यसरी नै गर्छु। मान्छेहरूले माया गर्न थाल्नुभयो। अहिले चाहिँ सोचेको भन्दा पनि जस अहिले फिल गर्छु यस्तो धेरै मैले माया पाइरहेको छु भन्ने चाहिँ हुन्छ, महसुस हुन्छ त्यस्तो चाहिँ।
के छ करियर छ भ्लगिङमा?
छ दाइ, जहाँ मेहनत त्यहाँ छ। किनभने भ्लगिङ त मान्छेहरूले सोच्छ, मान्छेहरूले भन्छ के र एउटा क्यामेरा ठडाइहिँड्छ त्यति त हो नि, के चाहिँ गरेको छ र यसले, त्यत्रो पढ्यो। मान्छेलाई चाहिँ हाम्रो समाजमा चाहिँ के लाग्छ दाइ, जब 9 to 5 जब के कुर्सीमा कम्प्युटर अगाडि बस्यो भने चाहिँ त्यो चाहिँ जब, अनि हाम्रो भ्लगिङ छ नि यो क्यामेरा सोसियल मिडियामा त्यो चाहिँ होइन अरे के, त्यसरी लिनुहुन्छ। तर त्यस्तो होइन नि, करियर छ, जहाँ पनि मेहनत गऱ्यो। अब फेरि भ्लगिङ पनि त मेहनत नगरी त हुँदैन नि त होइन दाइ। अनि मेहनत गऱ्यो भने छ एकदम दाइ, एकदम एकदमै राम्रो छ क्या। म यति भन्न चाहन्छु, हाम्रो नेपालमा एकजना सरकारी अफिसरले भन्दा पनि राम्रो हुन्छ, सरकारी अफिसरले पाउने तलब भन्दा पनि राम्रो हुन्छ इफ भ्लगिङमा त्यस्तो मेहनत गर्यो भने।
सो रेस्पेक्ट पनि छ, माया पनि छ,
मेहनत बिना चाहिँ हुँदैन। रेस्पेक्ट पनि छ, माया पनि छ दाइ, एकदमै।
यसरी हेट पनि छ है।
हेट पनि छ।
त्यो नि कुरा आउँछ बिस्तारै।
हजुर,
यो गुमेको खुसी फर्किएको छ भने अडियन्सले गर्दा हो केही हदसम्म?
अडियन्सको पनि छ दाइ। फर्स्ट अफ अल त मेरो पेरेन्ट्सकै छ, भइहाल्यो।
उहाँहरूको त भइ नै हाल्यो।
त्यस पछाडि मेरो YouTube family, audience, viewers, subscriber भन्दा नि फ्यामिली के दाइ, नेक्स्ट फ्यामिली युट्युब फ्यामिली हो नि त, उहाँहरूको पनि चाहिँ एकदमै ठुलो छ दाइ।
सो यसरी बुझौँ, अहिले सिर्जिङ धेरै खुसी छ भन्दाखेरि चाहिँ फ्यामिलीको जति हात छ त्यति नै युट्युब फ्यामिलीको पनि हात छ।
छ दाइ। उहाँहरू युट्युब फ्यामिलीको बाहेक त बिना त हामी पनि त्यसरी हुँदैनौँ नि त दाइ। उहाँहरूले नै हेरिदिनु भएन, उहाँहरूले नै सपोर्ट गर्नु भएन भने त, अनि उहाँहरूले डिमोटिभेट गर्नुभयो भने त अभियसली हामी झन् तल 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 हुँदै जान्छौँ नि त। उहाँहरूले मोटिभेट गर्नु भएर त हामी अगाडि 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 बढ्दै जाने हो त।
यहाँको जिन्दगीमा खुट्टा तान्ने मान्छे कतिका आए?
कति दाइ, कति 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 दाइ, धेरै नै, अहिले पनि त्यत्तिकै
सो खुट्टा तान्नेहरूलाई के भन्न चाहनुहुन्छ?
तान्दै गर, म अगाडि बढ्दै गर्छु ल, तिमीहरू बस्दै गर, टाटा तानिराख, तिमीहरू सक्दैनस् भन्ने टाइपले। के चाहिँ भन्नु त दाइ, भन्न त धेरै थोक मन लाग्छ नि होइन, मान्छे हो, यति नराम्रो नराम्रो भन्छ, हामीलाई चाहिँ केही फिलिङै हुँदैन, हामीलाई चाहिँ केही नै हुँदैन जस्तो होइन। एकदमै खुट्टा ताने क्या दाइ। म अहिले यसरी बसिरहेको छु नि होइन, अब मलाई कोही हेट गर्ने छ भने त कसरी बसेको त, तँलाई राम्रोसँग बस्न आउँदैन भन्छ भन्छ, भन्नेले भनोस् भन्ने एउटा गीत छैन सबिन दाइको, त्यस्तै हो दाइ।
खुट्टा तान्दै गएर म आफ्नो बाटो हिँड्दै गर्छु क्या
हिँड्दै गर्छु दाइ, म अघि बढ्दै गर्छु।
है।
हजुर
यो कहिलेकाहीँ त्यो हेट कमेन्टले कतिको गाह्रो बनाउँछ व्यक्तिगत लाइफमा?
दाइ, यस्तो हो हेट कमेन्टले चाहिँ, हेट कमेन्टले मान्छेलाई त्यो जति पनि मलाई केही फरकै पर्दैन हौ, म त चिल भन्छ नि, त्यो लेभलसम्म हुँदै हुँदैन। किन भन्दा असर पर्छ पर्छ नै नि त। यति फरक हो कि अब मेन्टली अब कतिको प्रिपेयर हुन्छ होइन, कोही एकदम मेन्टली स्ट्रङ हुन्छ, कोही त त्यही हेट कमेन्टले गर्दाखेरि कति दाइ डिप्रेसनमा जान्छ, सुसाइडल थट्स आउँछ, सुसाइड गरेको पनि कति धेरै छ होइन। त्यो मेन्टली त्यो पब्लिकको जुन चाहिँ अब नराम्रो कमेन्ट गर्नेहरू, डिमोटिभेट गर्नेहरू, बुली गर्नेहरूको कारणले गर्दा भएको हो नि त। त्यसमा डिपेन्ड हुन्छ त आफूले कसरी लिने।
यहाँको लाइफमा त्यस्तो कुनै इन्सिडेन्ट आयो अथवा भनौँ हेट कमेन्टले मेन्टल्ली अथवा भनौँ न फ्यामिली इस्यु
फ्यामिली इस्यु चाहिँ केही नै भएको छैन अहिलेसम्म होइन। अनि एउटा चाहिँ मेरो पहिला कन्ट्रोभर्सी चलेको थियो, कतिलाई थाहा छ छैन, तर त्यो क्लिप चाहिँ मेरो फुल क्लिप नहेरिकन सानो 4 सेकेन्डको क्लिप निकालेर एडिट गरेर यस्तो थियो क्या दाइ।
के थियो?
मलाई एउटा ठमेलमा एकजना मान्छे हुनुहुन्थ्यो, उहाँले नर्मली आउनुभयो, क्वेसन तपाईँलाई क्वेसन सोध्न मिल्छ भन्दाखेरि मिल्दैन भनेर पनि हिँड्नु मिलेन, मलाई अप्ठ्यारो लाग्यो, हजुर सोध्नुहोस् न भने। अनि उहाँले भन्नुभयो के केटाहरूलाई केटीहरूले किन डम्प गर्छ भने। अनि मैले मेरो फुल सेन्टेन्समा चाहिँ के भनेको थिएँ भने मलाई त्यस्तो राम्रोसँग थाहा छैन, त्यस्तो एक्सपिरियन्स पनि छैन, मैले अहिलेसम्म कोही केटालाई डम्प गरेको पनि छैन। तर अब कति मान्छेलाई चाहिँ झ्याउ लागेर होला त्यसरी नै भन्छ नि त, मैले सुनेको पनि त्यस्तै छु नि त। बिहान उठ्दा त्यही कुरा, साँझ उठ्दा त्यही कुरा, त्यही के खायो भनेर सोध्छ, त्यही भएर नि हुनसक्छ भनेको थिएँ होइन दाइ। मेरो त 4 सेकेन्डको क्लिप निकालेर त यति धेरै भाइरल, अहिलेसम्म त्यो क्लिप भाइरल छ क्या दाइ। अनि त्यति बेला म काठमाडौँमै बस्थेँ, म बाहिर रेस्टुरेन्टहरूतिर जाँदा पनि यसरी के मान्छेहरू ओइ ओइ त्यो त त्यही भाइरल केटी होइन, त्यही त्यही होइन दाइ त्यसरी भन्ने। अब कसरी रियाक्ट गर्नु त्यति बेला? पब्लिकको हेट कमेन्टहरूले धेरै फरक चाहिँ, धेरै मलाई चाहिँ डेन्जर फरक पर्छ चाहिँ भन्दिनँ, कहिले कहिले मुड अनुसार बिहानै कमेन्टहरू हेऱ्यो भने त्यो झनक्क रिस उठिहाल्छ नि, मान्छे हो होइन। यसरी हेर्दाखेरि उनीहरूलाई कति धेरै प्रब्लम हुन्छ फेरि, कति धेरै।
सो कन्ट्रोभर्सीले कतिको इस्यु बनायो बनाएन लाइफलाई चाहिँ?
त्यति बेला चाहिँ 2-3 दिन चाहिँ एकदमै दाइ कस्तो डिप्रेस्ड भएको क्या, डिप्रेसनमै गए चाहिँ भन्नु मिल्दैन दाइ, एकदम डिप्रेस्ड हुँदो रहेछ, आफ्नो काममा फोकस नहुने, जताबाट पनि मान्छेले मेन्सन गरिदिने, हजारौँ प्लस मेन्सन गरिदिने, ट्याग आउने, राम्रो भनेर नि होइन, तँबाट नि यस्तो, यो सिजलिङ रोहिणी होइन, यस्तो त एक्सपेक्ट गरेको थिइनँ सिजलिङ रोहिणीबाट, त्यस्तो भनिदिने के फरक पार्छ नि दाइ, किन नपार्नु र?
आहा। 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 कमजोर बनाउँछ?
कमजोर हुनु नहुनुमा अब आफूमा भर पर्छ दाइ, आफूलाई मेन्टली प्रिपेयर गरेर म हुँदिनँ, यो कुरा केही होइन, आफू स्ट्रङ छ भने हुँदैन होइन दाइ। नत्र भने चाहिँ यसै उसै एकदमै अलिकति विक छ भने चाहिँ त्यो मान्छे भने त कमजोरी मात्रै होइन, डिप्रेसन सुसाइडसम्म गर्न सक्छ।
ओके, कन्ट्रोभर्सीको कुरामा एउटा चिज अझै सोधिहाल्न मन लाग्यो मलाई चाहिँ।
हजुर दाइ, के चाहिँ?
लास्ट टाइम तपाईँ भुटान जानुभएको थियो हो?
हजुर गएको थिएँ त।
भुटानमा एउटा पिक्चर एकदम मिठो भाइरल भएर रहेछ होइन? अनि
मैले केही देखेको छैन त मेरो भुटानको भाइरल भएको केही पनि।
यो कहाँ हो यो?
भुटानमा हो।
ओके, सो भुटानमा यो लकी चार्म समथिङ के भन्नुभयो रहेछ?
ए यो भाइरल भएको थियो र?
हजुर,
मलाई त थाहा छैन दाइ, एउटा पोस्टमा पनि मेन्सन आएन त मलाई, कि मलाई टिकटकमा कि ए
टिकटकतिर सोसियल मिडिया राम्रै होल्ड गरेको थियो। कसरी लिनुहुन्छ यसलाई चाहिँ?
होइन यस्तो हो दाइ, मैले चाहिँ अहिलेसम्म देखेको थिइनँ अनेस्टली होइन दाइ, किन भन्दाखेरि इन्डियामा टिकटक ब्यान्ड, म त्यति बेला इन्डिया धेरै दिन बसेँ, अनि पहिला जस्तो पनि टिकटक त बेसी त चलाइँदैन नि त, अनि फेसबुकमा खासै चलाउने मान्छे होइन, इन्स्टाग्राममा मैले कतै पनि यो पोस्ट देखिनँ।
हजुर। आहा। आहा।
यो त गुड सिम्बल हो नि
आहा।
इन्डियातिर, ए सरी भुटानमा त
भुटान। आहा। आहा। सो तर यहाँ नेगेटिभ वेले हेऱ्यो लकी साइन।
लकी गुड सिम्बल होइन, लकी साइन हो क्या दाइ।
आहा।
मलाई पनि थाहा थिएन होइन, जब मान्छेले अब सोधिन्छ त्यस पछाडि त बुझिने हो, मलाई पनि थाहा थिएन, त्यहाँ गएपछि थाहा भयो।
आहा। आहा।
अनि मैले उहाँहरूलाई सोधेँ, यत्तिकै त राख्नु त हुन्न नि त होइन, अनि के हो कस्तो भन्दाखेरि यो लकी साइन भन्दो रहेछ कि दाइ भुटानतिर चाहिँ।
आहा। आहा।
हजुर
तर यहाँ अलिकति धेरैले धेरै चिज लिए थियो यहाँ त।
लिनेले त दाइ जसरी लिन्छ त्यसरी नै के हुन्छ नि, अब त्यो कुरालाई आफूले कसरी लिनुपर्ने हो।
सो धेरैजनाले भ्लगर होइन भल्गर भयो कमेन्ट देखेर, मैले कमेन्ट देखिरहेको थिएँ।
हो र? मलाई थाहा थिएन गाइस, मलाई थाहा थिएन।
यदि तपाईँलाई गाह्रो हुन्छ त्यो पार्ट हटाइ पनि दिन्छु म, गाह्रो पर्छ भने है। तर आएको थियो,
होइन ठिकै छ, यस्तो हो क्या दाइ, सबै मान्छेले होइन सबै मान्छेले होइन दाइ राम्रै सोच्नुपर्छ भन्ने पनि छैन क्या, सबै मान्छेले सबैलाई कहाँ मन पराइन्छ र, मैले नै पनि त सबै मान्छेलाई मन पराउँदिनँ नि दाइ, त्यस्तै हो नि। मलाई त्यस्तो फरक पर्दैन, सबैको सोच एउटै भयो भने त संसार किन यस्तो हुन्थ्यो र दाइ?
सबैको सोच एउटै पनि हुँदैन। सो फुलको आँखामा फुलै संसार कस्तो राम्रो।
पुरै संसार काँडाको आँखामा काँडै संसार।
मिठो बोल्ने सबै मित्र हुँदैन, रिसाउने सबै शत्रु हुँदैन, नाता पर्ने सबै आफन्त हुँदैन, बोल्ने सबै बाठा अनि नबोल्ने सबै लाटा पनि हुँदैन।
एक्ज्याक्टली, हजुर हो, एकदमै एकदमै सही भन्नुभयो दाइ।
सबैलाई झरी सबैलाई प्यारो लाग्छ, झरीको मौसम छ, झरी सबैलाई प्यारो लाग्छ जबसम्म आफ्नो घरको छानो चुइँदैन।
हो दाइ, एकदमै हो। हो अब हामी ओहो झरी पऱ्यो कस्तो आनन्द सुतौँ भनेर भन्छ नि, बिचरा बाहिर स्ट्रिट एनिमल्स, स्ट्रिट डग्स जसको घर छैन, होइन बस्नको लागि छाना छैन, उनीहरूको लागि त त्यो झरी त राम्रो होइन नि त। हो दाइ, एकदमै हजुरले भन्नुभएको लाइन।
एकचोटि ठ्याक्कै तपाईँ जोस एकदम धेरै एनिमल लभर पनि हुनुहुँदो रहेछ।
हजुर
त्यो भए इलामको केटाहरूले
हजुर हजुर, त्यो एकदमै मजाले सेयर गरेको हो र मलाई थाहा पनि छ, समथिङ लिम्बू त्यति थाहा हुन्छ क्या। अनि रिसर्च गरेर ओरेर पछि उहाँलाई पुलिसहरूले समाउनु भएर पनि उयो गर्नुभयो नि।
त्यो जसरी माऱ्यो नि, त्यो पुलिसले भेट्नुभन्दा तपाईँले भेट्यो भए के गर्नुहुन्थ्यो?
हजुर। दाइ भने त मलाई त जिस्काउँदा त कुट्ने मान्छे, त्यस्तो त्यो भिडियो हेर्नु नि सकिनँ क्या दाइ मैले त। सकि नसकिनु जति सक्थेँ कुट्थेँ, बरु कुटाइ खान्थेँ होला, म त कुट्थेँ, अब जे मुखमा आयो त्यही बोलिदिन्थेँ दाइ। त्यति रिस उठेको भन्नु न, अब के चाहिँ गर्नु होइन।
किन किन यति धेरै निर्दयी हुन्छन् होला है मान्छेहरू?
सबै प्रश्नको उत्तर त भगवान्सँग नि हुँदैन दाइ, मसँग सबै छैन, तर निर्दय किन हुन्छ त्यो आफ्नो आफ्नो होला नि दाइ, होइन?
पक्कै पनि। आफन्त भन्नेहरूले नै
हजुर।
आफन्त केही होइन भन्ने कुरा सिकाउँदैछ। कतिपय आफन्त त्यस्ता हुन्छन् है, दुःख पर्दाखेरि टाढा जाने,
हुन्छ नि दाइ। हजुर, सुख पाएपछि त सुख पाएपछि त दाइ कस्तो हुन्छ भन्दाखेरि सबै आफन्तलाई भन्न चाहेको होइन, तर आफन्त यस्तो पनि हो, केही हदसम्म आफन्तहरू यस्तो पनि हुन्छ कि दुःख पर्दाखेरि ए वास्ता नगर्ने होइन, पछि अब आफूले राम्रो गरिरहेछ कुनै ठाउँमा पुगे पछाडि नभएको नाता पनि जोड्दै आउँछ कि ऊ त मेरो यसरी आफन्त हो नि, ऊ त मेरो यसरी आफन्त पर्छ, आफ्नो पर्छ भन्ने हुन्छ रहेछ क्या दाइ।
केही हदसम्म। सफलतामा ताली बजाउने हजार हातभन्दा दुःखमा साथ दिने एउटा हात महान हुन्छ।
एकदमै हुन्छ। आँखा चिम्लेर कान बन्द गरेर त भन्दिनँ, आँखा चिम्लेर भन्न सक्छु, एकदमै सही। अहिलेको जमानामा दाइ होइन, हजारौँ त्यो रमाइलोमा साथ दिने भन्दा साथी एकजना सही कमाउनु नै त्यही हो बेस्ट।
साथी के हो तपाईँको लागि?
मान्छेले भन्छ नि मलाई त साथी नभए नि हुन्छ, साथी किन चाहियो र? साथी भनेको दाइ सुख दुःखमा साथ दिने हो। जस्तै अब कति कुराहरू हामी आफ्नो परिवारसँग सेयर गर्न सकिँदैन, दाजुभाइ दिदीबहिनीसँग सेयर गर्न सकिँदैन, त्यो कुरा दुःख सुखको कुरा साथीलाई सेयर गर्न सकिन्छ क्या दाइ।
कुनै पनि मान्छे त्यति कठोर बन्दैन, कुनै पनि मान्छे त्यसै कठोर बन्दैन क्या, होइन? परिस्थिति र मान्छेको व्यवहारले गर्दा कठोर बन्ने हो।
कोही मान्छे चाहिँ अब नेचरै कठोर टाइपको हुन्छ, धेरैलाई चाहिँ दाइ परिस्थितिले नै कठोर बनाउँछ। जस्तै मेरै इक्जाम्पल दिन चाहे, म खासै त्यस्तो त्यो विक हुन चाहन्न, मलाई त्यो मेरो त्यो पहिला त्यो टाइम बित्यो नि त, त्यो परिस्थितिहरूले नै मलाई यस्तो बनाइसक्यो क्या दाइ।
ती आफन्त है, सबैलाई होइन, जो आफन्त हुन्छ नि अवसरवादी आफन्त, तिनीहरूको लागि ल यो चाहिँ। गाह्रो थियो ढुङ्गा जस्तो मुटु बनाउन, गाह्रो थियो ढुङ्गा जस्तो मुटु बनाउन, तर आफन्तहरूले नै सजिलो बनाइदिए ढुङ्गा जस्तो मुटु बनाउन, हो।
सही हो दाइ, म एकदम अग्री गर्छु।
बस समयले धोका नदियोस्, होइन?
हजुर,
दुई चारजनाले साथ छोड्दैमा जिन्दगी केही हुनेवाला छैन।
केही हुनेवाला छैन दाइ, दुई चारजना के 50-60जना छोड्यो भने केही हुँदैन, तर सही मान्छे र माया गर्ने मान्छेले कहिले साथ नछोडोस्।
पक्कै पनि। सिङ्गल
एकदमै।
कति भयो?
धेरै भयो। बच्चा बेलामा भने क्लास 10 पछाडि एकजना, अब दाइ अहिले सम्झिँदाखेरि होइन, not saying in a bad way, तर कस्तो हुँदो रहेछ भने त्यो टाइममा बोयफ्रेन्ड गर्लफ्रेन्ड त हो, हामी कपाल त हो भन्ने टाइपको, तर अहिले जस्तो यसरी जब अहिले बुझ्ने भएर त्यो एउटा हुन्छ नि, एउटा फिलिङ्स, एउटा अट्याचमेन्ट हुन्छ नि, त्यो चाहिँ थिएन क्या दाइ।
ओके, त्यो सानो
जस्ट बोयफ्रेन्ड थियो भन्दा अँ भन्ने एउटा ट्यागलाइन छ, नत्र भने त धेरै भइसक्यो सिङ्गल भएको, धेरै धेरै, यतिकै बिन्दास।
यस्तो कहिले भयो सम्बन्ध चाहिँ होइन, सम्बन्ध हुन्छ नि कुनै पनि सम्बन्ध चाहिँ होइन, नुन जस्तो होस् रे क्या, होइन? नुन हुँदा पनि थाहा होस् होइन, त्यो नुन नहुँदा पनि थाहा होस्,
नहुँदा पनि थाहा होस्।
हो।
हो दाइ, हो। म त इक्जाम्पलमा त अब होइन, सम्बन्ध भनेपछि गर्लफ्रेन्ड बोयफ्रेन्डकै मात्र पनि हुँदैन नि त, आमा बाउको हेर्नु न सम्बन्ध अभियसली होइन, आमा बाउ नहुँदा अभियसली त्यो थाहा भइहाल्छ नि होइन, साथी।
म त्यही नै भन्न खोजेको मैले। आमा जतिसुकै अनपढ किन नहोस् होइन, तर आफ्नो सन्तानलाई चाहिँ शिक्षितै बनाउन खोज्नुहुन्छ अरे क्या।
एकदमै।
अनि सन्तानको पहिलो शिक्षा आमाबाटै पाइन्छ अरे क्या, संस्कार आमाबाट पाइन्छ,
हो, मैले अघि भने नि। हजुर हजुर, हो दाइ, हजुर दाइ।
महसुस हुन्छ है यो। कहिले यस्तो लाग्यो, कहिले काहीँ एकान्त भइन्छ, एक्लो भइन्छ अनि दिक्क लाग्छ क्या। अनि भव्य स्वागत मृत्युले गरोस् होइन, भव्य स्वागत चाहिँ मृत्युले गरोस् रे होइन, निदाएपछि कहिले बिउजिनै नपरोस्। कहिले त्यस्तो महसुस भयो? कहिले काहीँ हुन्छ त्यस्तो
हुँदैन दाइ, त्यस्तो त हुँदैन।
है? यो
म त एकदम अलिकति चिल मान्छे नै हो, मलाई सबैले त्यो देख्नु पनि भएको छ, मलाई त्यस्तो चाहिँ कहिल्यै भएन दाइ।
ओके, अब म सर र नाम लिन्छु, होइन, कसरी चिन्नुहुन्छ भन्नु ल।
हजुर हुन्छ दाइ, भन्नाले कस्तो नाम?
म फर्स्टमै गएँ, अब म सर जसको पनि नाम लिन सक्छु, कसरी बुझ्नुहुन्छ कसरी चिन्नुहुन्छ भन्नु होला।
हजुर हुन्छ, हस्
ल जाउँ, सुनिताबाटै जान्छु ल, सुनिता राई श्रेष्ठ।
हस् हुन्छ। ए मैले जस्ट नाम भन्नुहुन्छ नि, एकदमै मिल्ने साथी, साथीभन्दा पनि आफ्नो सुख दुःखको कुरा सेयर गर्ने, साथीभन्दा माथि दिदी बहिनी जस्तो क्या हामी त। अब नर्मली हामीलाई हेर्दाखेरि यिनीहरू साथी भन्ने हुन्छ, तर उसले मलाई बहिनी जस्तो गर्ने, म नाना जस्तो के, नाना यताउति हो त्यस्तो के।
अब भेनाजु दाई सुजन श्रेष्ठ दादा, ओके सुजन श्रेष्ठ।
भेनाजु त भन्दिनँ, दादा भन्छु, त्यसो पहिल्यैदेखि दादा भन्ने। दादा एकदमै स्विट, बुढीलाई एकदमै केयरिङ सपोर्टिभ बुढीप्रति, अनि फ्यामिलीलाई पनि त्यत्तिकै सपोर्टिभ होइन, एकदमै राम्रो।
बेबो
बेबो बहिनी एकदमै हाम्रो बतरा बहिनी हुन्छ नि, बतरा भन्छ नि त, अति मनको सफा बहिनी, प्यारी के, साह्रो माया लाग्छ उसको त। अब मेरो आफ्नो बहिनी त होइन, तर पनि माया लाग्दो मेरो बहिनी, बहिनी नि भन्दा के, म त कुरा गर्दा नानी के गर्दैछौ, नानी यस्तो गर है, उसले पनि त नाना यो के गर्नु, उसले मात्र होइन मैले पनि सोधिरहेको हुन्छु। सुन्ता बेबा हामी त्यसरी कुरा हुन्छ नि त कहिले कहिले।
भाइरस।
भाइरस त खासमा उमेरले चाहिँ अलिकति दाजु हो, तर मेरो बहिनीको हस्बेन्ड भएर चाहिँ भाइ नै भन्छु होइन। भाइरसलाई मैले अस्ति फर्स्ट टाइम भेटेको, यति स्विट दाइ, यति राम्रो, बुढीलाई यति हुन्छ नि केयर गर्ने, सपोर्ट गर्ने। सुजन दादा र भाइरस अहिलेसम्म हुन्छ नि मेरो साथी बहिनीको हस्बेन्डहरू होइन, सब एकदम राम्रो, अति नै सपोर्टिभ, स्विट के।
ओके, अलिक गाह्रो पर्न सक्छ ल, चुज गर्नुपर्छ कि?
दाइ चुज त मलाई गर्नु मन लाग्दैन।
ओके ल मैले छोड्दैछु है।
हजुर
लक्ष्मी श्रेष्ठ,
लक्ष्मी एकदम sweet friend, good friend, not सबैजना sweet but good friend, very good friend. अब हामी अहिलेसम्म भेटेको त छैनौँ, तर पनि अब सोसियल मिडियामा कुरा हुन्छ नि त, राम्रो साथी हो।
सिजलिङ,
सिजलिङ चिल ए बिन्दास मस्त होला जे होला होला।
डोना थापा,
डोना दाई एकदम मलाई कस्तो लाग्छ भन्दाखेरि उहाँ त प्लेयर हो नि त, फुटबल प्लेयर है, एकदम राम्रो खेल्नुहुन्थ्यो। अहिले चाहिँ खेल्न छोड्नुभयो, अहिले उहाँले भ्लगिङतिर अब बेसी फोकस गरिराख्नु।
अनसोल्ड डोना थापा।
होइन मैले यो त कहाँ देखेँ के देखेँ भन्छ, र दाइको एकदम राम्रो लाग्छ। अब यस्तो हो, मान्छेले उहाँको भिडियोलाई कसरी लिने के लिने आफूमा फरक, उहाँहरूमै फरक पर्छ। राम्रो लिने राम्ररी हेर्नुहुन्छ, नराम्रो लिने नराम्रो, उहाँको मात्रै होइन हामी सबैको राम्रो लाग्छ।
कन्ट्रोभर्सीले भ्लगरलाई कतिको असर बनाउँछ?
भ्लगरलाई डिपेन्ड्स दाइ कस्तो टाइपको कन्ट्रोभर्सी हो। कसैलाई एकदम हेल्प गरेर माथि पुऱ्याउन पनि सक्छ, कसैलाई एकदमै गाली खाएर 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 एकदमै डिमोटिभेट हुन नि सक्छ। कुन टाइपको कन्ट्रोभर्सी भन्ने फरकमा फरक पर्छ दाइ।
रोस्ट कतिको हेर्नुहुन्छ?
कहिले कहिले हेर्छु दाइ।
बिकी रोस्टर?
हजुर मैले हेरेको छु उहाँको। पहिला पहिला म युट्युबर नहुँदाखेरि पुरा हेर्ने गर्थेँ क्या। अनि अर्को रोस्टर पनि हुन्छ जलन, हजुर उहाँको पनि मैले हेर्थेँ।
जलन राई।
अहिले चाहिँ अब अनेस्टली अब डेली भ्लगर भइसक्यो, सबै बेसी त्यो युट्युबमा हेर्न पाइँदैन, सकिन टाइम पनि मिल्दैन। पहिला चाहिँ ओभर हेर्थेँ, चिन्छु, चिनिन्छ, सबैजनाले चिन्नुहुन्छ।
यो लास्ट टाइम कन्ट्रोभर्सीको कुरा गर्न चाहे इच्छा है, न त म हटाइदिन्छु।
हजुर हुन्छ,
लास्ट टाइम जो दुवैजना युट्युबर हो अथवा धेरैजना युट्युबर हुनुहुन्छ, लास्ट टाइम चाहिँ ठुलो कन्ट्रोभर्सी भएको थियो क्या डोना र हाम्रो।
हजुर हजुर मैले देखेको थिएँ इन्स्टाग्रामहरूतिर यताउता पोस्ट।
यो जब भ्लगिङमा लाग्नुभयो अनि जब माया पाउनुभयो, फर्स्टचोटि चाहिँ भ्लगिङ कुन फोनले गर्नुभएको थियो भ्लगिङ?
हजुर दाइ, Samsung M30s।
So राम्रै रहेछ फोन।
हजुर राम्रै, म त कहिल्यै बिर्सिन्न। एम सिरिजको थियो, M30Sबाट स्टार्ट गरेँ, M31बाट पनि गरेँ। M30ले चाहिँ अहिले कस्तो हुन्छ नि दाइ, भ्लगिङ भन्दा पनि मैले भाइन स्टार्ट गरेको थिएँ। अनि त्यही हो, कतिले सोध्नुहुन्थ्यो क्या कुन फोनबाट गर्नुहुन्छ, म एन्ड्रोइडबाट गर्थ्यो भनेर राम्ररी थाहा हुन्थ्यो नि, कुन एन्ड्रोइड पनि कुन भन्दै भन्नुहुन्थ्यो क्या।
सानोमा के बन्ने सपना थियो यहाँको?
सानोमा त युजली भनिन्छ म ठुलो बनेर डक्टर बन्छु, टिचर बन्छु, इन्जिनियर बन्छु, त्यो त भन्नुको मात्रै रहेछ क्या दाइ। जब बिस्तारै टाइम बित्दै जान्छ, पढ्दै गइन्छ, टाइम सिचुएसन बुझ्दै गइन्छ नि, तब आफ्नो मनले के चाहिँ बन्ने के चाहिँ हुने भन्ने आफै सिकाउँदो रहेछ क्या दाइ। खै त सबै डक्टर बन्छु भन्ने डक्टर बनेको छैनन्, त्यो सानोमा भन्ने मात्र हो दाइ। म त्यस्तै नै भन्थेँ अरू बच्चाहरूले जसरी नै,
डक्टरै बन्ने?
म त्यसरी भन्थेँ दाइ।
कहिले एकदम ओभर हुन्छ नि, लाइक अब एज हो, त्यही पनि फेरि अब यो फेरि कास्टको कुरा जोडेर नभन्नु, कहिलेकाहीँ चाहिँ यो भनाइ नै छ क्या, जातले दिएपछि खाइन्छ भनिन्छ नि त राई लिम्बूहरू।
हजुर हजुर
फेरि ओभर एकदम भनौँ न होसमै नहुने गरी होइन खाएर होइन बेहोसमै कतै सुतेको दिन छ त्यस्ता बेहोसीमा।
छ दाइ। जसले जस्तो सुकै लिनुहोस्, मलाई चाहिँ यो कुरामा चाहिँ खासै फरक पर्दैन दाइ। जातले पाएको हो, मुखले खाने हो, कसमै खाइदिन्छौँ हामी त साथीहरू। त्यस्तो धेरै खान्छौँ भने नि होइन, एउटा लिमिट हुन्छ। तर त्यो कहाँ खाएर लडे भन्ने कुरा पनि हो नि त दाइ, आफ्नै मान्छेहरूसँग घरमै बसेर हो नि त, त्यो बाहिर खाएर बाटोमा सुतेको चाहिँ होइन नि त।
अनि कहिले
फेरि
कहिले त्यस्तो छ खाएर सबलाई फ्यामिलीलाई तालमा भनेको छैन है।
त्यस्तो चाहिँ छैन,
जस्तै मेरो एउटा साथी छ कि खाएपछि उसले अरू बेला बोल्न सक्दैन, खाएपछि दिन्छ।
त्यस्तो चाहिँ छैन दाइ।
हाम्रो सन्दीप भाइ
म त सुत्दिन्छु दाइ बरु।
त्यसले सबलाई दिन्छ है खाइसकेपछि, कसैलाई छोड्दैन त्यसले। नखाँदासम्म हजुर दाइ हजुर भन्छ होइन, खाएपछि डेन्जर छ त्यो केटो। त्यस्तो त भएन।
भएको छैन दाइ।
सो चिलमा एकदम चिल रमाइलोमा चाहिँ होइन, रमाइलोमा चाहिँ बाँकी छ कि बाँकी छ। रमाइलोमा चाहिँ जस्तै दुईजना एकदम नजिक छ नि त, दुईवटा जोडी होइन, यता हाम्रो बेबो र भाइरस, उता सुजन र सुनिता होइन।
को जोडी? हजुर हजुर।
दुईवटा जोडीमा सबभन्दा चिल जोडी को भन्यो भने को होला
म त दाइ हेर्नु अनेस्टली मेरो मनको कुरा म कसैलाई तल पनि माथि पनि राख्न सक्दिनँ, मलाई उत्तिकै लाग्छ क्या।
चिल चाहिँ?
किन भन्दाखेरि सुजन दादा र सुनिता एउटा अर्कै तरिकाको चिल, बेबो र भाइरस अर्कै तरिकाको चिल क्या, मलाई उत्तिकै लाग्छ दाइ। कोही पनि तल माथि म कसैलाई चुज गर्नै सक्दिनँ। हो दाइ।
सो अब यो चुज गर्ने भनेर छु म होइन,
हजुर दाइ।
यदि लाइफमा तपाईँले चुज गर्नु पऱ्यो भने खुसी कि सुख?
हजुर खुसी दाइ। किन भन्दाखेरि अब एउटा खाना खान नपाएको मान्छेले एक छाक खानु पायो भने पनि कति खुसी मिल्छ होइन उसलाई दाइ। त्यही हो नि त, हामी पनि कुनै नपाएको कुराहरू पायौँ भने, गर्न पायौँ भने, खानु पायौँ भने कति खुसी हुन्छ। खानुको मात्र होइन, त्यो गर्न पायो भने कति खुसी मिल्छ। त्यो म खुसी नै चुज गर्छु दाइ।
दुःखमा कतिको रमाउनुहुन्छ?
दुःखमा रमाउनु सिक्नु पर्दो रहेछ दाइ, एकदमै। दुःख छ, म पीडा छ, म यस्तै छु भनेर कहिले नभन्नु रहेछ। दुःखमा पनि हाँस्न सिक्नु पर्दो रहेछ क्या दाइ,
सो दुःखमै रमाउनुपर्छ, किनभने यहाँ खुसी त भनौँ न सुख त पाहुना भएर आउँछ अरे के, दुःख भनेको चाहिँ परिवार भएर बस्छ अरे, त्यो परिवारसँग रमाउन सिक्नै पर्छ अरे, जुन रमाइरहनु भएको छ अहिले।
सिक्नै पर्छ दाइ। हजुर दाइ।
सो अब अघि नै तपाईँले कति प्राउडको साथ कुरा गर्नुभएको थियो क्या, लाइक अहिलेको बाबा लाइक धेरैजनाले लुकाउँछ अथवा मेरो मम्मीको अर्को बिहे भएको भने भन्न नि डराउँछ अथवा समाजले मेरो साथीभाइहरूले के भन्ला भन्ने हुन्छ होइन, कति प्राउडले के बाबा यस्तो हुनुहुन्छ, बाबा उस्तो हुनुहुन्छ। सो थोरै फेरि अघि मम्मीको मात्र कुरा गरेर जाँदा बाबालाई पनि इग्नोर गरेर जस्तो नभइदियोस् है फेरि। ए थोरै बाबाको पनि कुरा गरौँ, बाबाको पनि त्याग छ नि। मलाई कहाँनिर एकदम उच्च सम्मान छ उहाँप्रति थाहा छ, एउटा विवाहित महिला त्यही माथि छोरी, त्यो पनि सहर्ष स्वीकारेर यति खुसीसँग राख्नुभएको छ क्या।
हो, छोरीसँग एकदमै। म पहिला अब मैले नभन्नुको कारणै मैले भनेँ है, फेरि पनि भन्छु, मलाई बिचरा यस्तो रहेछ भनेर मलाई कसैको अगाडि बिचरा हुनु नि, किनभने म बिचरा छुइनँ नि त दाइ। मेरो अहिले मम्मी बाबा यति सपोर्टिभ हुनुहुन्छ। मेरो बाबाको त मम्मीको ट्याग र मम्मीलाई तारिफ गर्नुपर्ने छुट्टै छ, अनि मेरो बाबा त्यत्तिकै सपोर्टिभ, त्यत्तिकै राम्रो भन्नुहुन्छ नि दाइ। म कहिले कहिले अल्छी मारेर सुतिरहेँ भने तिमी किन यस्तो सुतेको, तिमी जाऊ न, तिम्रो बेलै हो अहिले यस्तो भएर सुतिराख्ने, त्यस्तो चिल हुनुहुन्छ क्या, त्यति सपोर्ट गर्ने हुन्छ। बाबा यस्तो के गर्नु म, यस्तो गर न, यस्तो गर्दा ठिक होला नि त तिमीलाई, तिमीलाई के इच्छा छ त्यो गर न, त्यस्तो हुनुहुन्छ क्या मेरो बाबा।
सो सबै बाबा त्यो कहिलेकाहीँ चाहिँ यस्तो मलाई यो चिज आज चाहिँ सार्थक होला जस्तो लाग्यो मलाई चाहिँ। सबै रगतका नाता राम्रा हुँदैनन्, केही भावनाका नाता पनि धेरै राम्रा हुन्छन्।
हो दाइ एकदमै, यो कुरा त मसँगै रिलेट भयो होइन र?
पक्कै पनि।
हजुर।
के रोज्नुहुन्छ, रगत कि भावना?
मेरो सिनारीमा हेर्नुपर्ने हो भने म अहिले मेरो लागि चाहिँ म भावना नै जोड्छु दाइ। किन भन्दा मेरो बाबा अहिले मेरो रगतको बाबा नभए पनि त भावनात्मक तरिकाले होइन कति जोडिएको छौँ बाउ छोरी, कति कुराहरू मिल्छ, कति सपोर्ट छ, कति माया छ, त्यो हो नि त।
यो अब कसरी लिनुहुन्छ बाबा भन्ने शब्द चाहिँ? पुरानो शब्द छोडेर चाहिँ अहिलेको शब्दलाई हेर्ने हो भने पुरानो त सोच्छ कि रिस उठ्छ।
बाबा भन्ने शब्दलाई अब नर्मली पनि मान्छेहरूले चाहिँ अब हाम्रो आमाहरू चाहिँ स्पेसली कति कुराहरू फिलिङ्सहरू सेयर गरिहाल्नुहुन्छ, एक्सप्रेस गरिहाल्नुहुन्छ, तर बाबाहरू त्यस्तो ह्याप्पी एक्सप्रेस गरिहाल्ने त्यस्तो हुनुहुन्न नि, तर उहाँहरू मनदेखि खुसी भइराख्नु भएको हुन्छ कि। बाबालाई चाहिँ म एकदम सपोर्टिभ फ्रेन्ड जसरी क्या, मेरो बाबा त त्यस्तै हुन्छ, सपोर्टिभ फ्रेन्ड। मेरो मम्मीको अर्को अर्को खुसी जस्तो लाग्छ कि।
पैसा कतिको बलवान छ जस्तो लाग्छ? I mean powerful जस्तो लाग्छ?
एकदमै। जोसुकैले जेसुकै भनोस्, म भन्छु, कसैले भन्छ नि पैसा केही होइन, पैसा सब थोक हो गाइज, किन होइन र होइन? मेरै कुरा गर्नुपर्ने हो भने मेरो मम्मीले त्यत्रो बालपनमा मलाई छोडेर विदेश हिँड्नु पऱ्यो के को लागि? पैसाकै लागि होइन? मेरो त्यो त्यति बेला पैसा भएको भए त अब मैले कति अब है मेरो आफन्तहरू कोही टाढियो होला, कोही के भयो होला, कतिको हेपाइसक्यो होला, त्यो त हुन्थेन नि त दाइ। पैसा चाहिँ पैसा ठुलो कुरा हो दाइ।
आमा विदेशमा जानु पर्थेन होला।
आमा विदेश जानु पर्थेन पैसा भएको भए, त्यही पैसाकै लागि त जानुभयो नि होइन? मेरो मम्मी मात्रै होइन, सारा नेपाली कति विदेशिएका छन्, उनीहरू किन जान्छन् दुःख गर्नु? त्यो अरूको खर्चनमा काम गर्नुलाई त होइन, काम गर्नु परिरहेछ, पैसाकै लागि त हो नि दाइ। पैसा ठुलो कुरा हो दाइ। कतिले भन्छ ए पैसाको लागि, पैसा ठुलो रहेछ यसलाई भन्नुहुन्छ होला, भन्नेले भन्नुहोस्, तर पैसा बिना केही हुँदैन।
अहिले त त्यस्ता पनि भन्छ नि मान्छेले, पैसा छ भने त आफन्त जति पनि किन्न पाइन्छ भनेर। हो,
यो कुरामा त म यस नै भन्छु दाइ, हो नि। पैसा छ त आफन्त छ, पैसा छैन त, तर आफन्त होस् त मेरो कोपाकोमा जस्तो, मेरो मामाहरू जस्तो होइन, जति पनि आफन्त होस् त सपोर्टिभ आफन्त, तर कोही चाहिँ अब पैसा भए पछाडि मात्रै नाता गाँस्दै आउने आफन्तहरू त्यस्तो पनि हुन्छन्।
आए त्यस्ता मान्छेहरू नाता गाँस्दै पैसा भएपछि त त मेरो यो होस् नि, त त मेरो यो होस् नि भन्दै,
त त मेरो यो होस् नि भन्दै सिधै भन्नुभन्दा पनि अब त्यो आँट त छैन होला मलाई यसरी सिधै भन्ने त हामीलाई भन्ने, किनभने कस्तो उयोबाट गएको त हामीलाई थाहा छ नि त। अनि अँ फलाना त मेरो यस्तो हो नि भनेर अरू अरूसँग चाहिँ त्यस्तो कुरा गर्नुहुन्छ अरे क्या। त्यसको मतलब उहाँहरू पनि प्राउड हुनुहुन्छ होला।
सो कस्तो लाग्छ अहिले बाबा मम्मीलाई चाहिँ आफ्नो नामले चिनाइरहनु भएको छ होइन? अनि समाजतिर मान्छेहरू भेट्न आउँछन् नि कतिजना होइन, तपाईँ त यसको मम्मी होइन, यसको बाबा होइन भन्दा कस्तो लाग्छ होला मम्मी बाबालाई, भन्नुहुन्छ?
खासमा समाजमा मैले गर्दा मेरो बाबा मम्मी चिनिनु भन्दा नि मेरो बाबाले गर्दाखेरि क्या, रोशनको छोरी गाउँ समाजमा रोशनको छोरी होइन तिमी त्यसरी भन्दा चिन्नुहुन्छ क्या मलाई। ताराको छोरी होइन गाउँठाउँमा त त्यो, अब अरू टाढाको ठाउँमा भनेको सोसियल मिडियाको थ्रुबाट चिन्नुहुन्छ मम्मी बाबालाई, सिजलिङको मम्मी बाबा भनेर। सेकेन्ड कुरामा है, फर्स्ट कुरामा त म बाबा मम्मीले गर्दा म चिनिन्छु।
खुसी हुनुहुन्छ जस्तै रोशनको छोरी भनेर चिनिँदा खुसी हुनुहुन्छ?
एकदमै। झन् कहिले कहिले त हिँडिराख्दाखेरि दाजु बहिनी, मम्मी र म हिँड्दाखेरि दिदी बहिनी हो त्यसरी भनिराख्नु हुन्छ। एकदमै खुसी लाग्छ नि, किन नलाग्नु दाइ।
अनि धेरैले लुकाउँछन् क्या। सो
लुकाउनु त अब उनीहरूको पनि एउटा परिस्थिति होला, के होला होइन, जानी जानी त अब लुकाउँछु भनेर यो रियालिटीलाई त जति लुकायो त्यति लुक्ने त होइन नि त दाइ होइन, कहीँ न कहीँ त आइहाल्छ, मान्छेलाई थाहै हुन्छ। तर त्यस्तो लुकाउँछु भनेर चाहिँ होइन। अब यही दिन आजै कुरा मेरो सेयर गर्नु लेखेको थियो होला, समय आयो त्यही भएर।
समय समय पनि बलवान हुन्छ भन्छ हो, I mean powerful हुन्छ अरे समय पनि।
हुन्छ दाइ एकदमै, हरेक दिन आता हुन्छ नि, कुत्तेका भी दिन आता भन्ने लाग्छ, त्यत्तिकै भन्दैन नि त, एउटा दिन एउटा टाइम हुन्छ नि दाइ, सबैको आउँछ के, एकदम बलवान हुन्छ समय चाहिँ।
कहिलेकाहीँ हामी कस्तो हुन्छ युवाहरू थाहा छ, लाइक अलिकति हामी अनसक्सेस पाउने बित्तिकै चाहिँ वे चेन्ज गर्छौँ होइन, अथवा हामी एकदमै चाँडै नै डिप्रेस हुन्छौँ क्या होइन, अनि लाइक लाइफमा म केही गर्न सक्दिनँ भन्ने टाइपको हुन्छ क्या।
हजुर।
त्यस्तो व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
कहिले पनि हिम्मत नहार्नु, बरु चरेस खानु तर हरेस नखानु भन्छ नि दाइ, त्यस्तै क्या। कहिले पनि हिम्मत नहार्नु, किन भन्दाखेरि आफूले आफूलाई मोटिभेट गर्ने हो क्या। अब कि त अनि अर्को कुरा, आफू दुःखमा छ भने आफू सुखमा परिरहेको मान्छे छ त्यो हुन्छ नि, जसको ल्याभिस लाइफ छ उनीहरूसँग कम्पेयर गर्ने नै होइन क्या दाइ। आफूभन्दा जो तल तल भन्नाले अब आफू जस्तै दुःख पाइरहेकोहरू, आफूभन्दा बेसी दुःख पाइरहेको उनीहरूको लाइफमा यस्तो भइरहेको त बाहिर हेर्नु न मजदुरहरू कति दिन रात घाम पानी नभनिकन कति दुःख गरिराख्नु भएको छ होइन। एटलिस्ट हामी त घरमा बसेर आनन्दले बसेर त खानु पाइरहेको छौँ, त्यो कुराहरूसँग मोटिभेट हुने हो क्या दाइ। उहाँहरू त्यस्तो काम गरेर पनि अब दुःख गरिराख्नु भएको छ नि त, सुखको लागि सुखको लागि दुःख गरिराख्नु भएको छ नि त होइन। आफू किन डिमोटिभेट हुने? उनीहरूले त हार मानेको छैन भने आफू किन हार मान्ने? अगाडि बढ्ने नि, अझै मोटिभेट हुने नि।
उहाँहरूलाई हेरेर हामीले सिक्नु पऱ्यो होइन, कस्तो राम्रो कुरा।
हजुर दाइ।
सो हिम्मत होइन, साहस, सबै जे नाम लिउँ सबै जसले हार्दैन नि उसले एक दिन सफलता पक्कै पाउँछ अरे, हो?
हजुर। हजुर। हो दाइ। कतिले चाहिँ अब जति नै दुःख गरे पनि, जति नै हार नमाने पनि सफलता नपाउनेहरू पनि हुनुहुन्छ नि त होइन। सबैले सफलता पाउँछ भन्ने पनि त होइन।
तपाईँ सफलता पाउनको लागि मेहनत कि भाग्य भन्ने प्रश्न आयो भने के हुन सक्छ?
मेहनत अभियसली। ए मेरो भाग्यमा छ, म त सफल सफल हुन्छु रे भनेर अब चेयरमाथि यसरी हात बाँधेर त बस्नु भएन नि त। मेहनत त गर्नु पऱ्यो नि त दाइ। मेहनत भन्छु दाइ।
मेहनत जरुरी छ। लाइफमा कतिको मेहनत गर्नुभयो तपाईँले यहाँसम्म पुग्नको लागि?
अडियन्सले हेर्दाखेरि ए घुमेको छ, एउटा क्यामेरा बोकेर रमाइलो गरेको छ, हिँडेको छ, बोलेको छ मात्रै देखिन्छ दाइ। त्यो अब जो पनि यो फिल्डमा हुन्छ आफ्नो आफ्नो हुन्छ, दुःख त सबैले नै गरिराख्नु भएको हुन्छ होइन। एकदमै दाइ, रातभरि निन्द्रा पुग्दैन। त्यो हुन्छ नि, एडिट गर्दाखेरि कति लाग्छ भन्नुहोस् न। अब एउटा भिडियो एडिट गर्दाखेरि क्लिपहरू यति धेरै फुटेजहरू हुन्छ, 3-4 घन्टा त लाग्छ नि त नर्मली पनि। अनि बिहान फेरि उठ्यो, फेरि डेली भ्लग, त्यही काम गर्नु पऱ्यो। मेहनत त हुन्छ नि दाइ, यो मात्र होइन अरू धेरै कुरा हुन्छ।
पक्कै पनि। कहिले यस्तो कमेन्ट आइरहेको हुन्छ क्या, यो भ्लगरहरूले देखाउन बाँकी रहेको त्यो हग्न गएको मात्र छ, अरू सबै देखाइसके।
एटलिस्ट त्यो पनि हो नि त, अब छ र त देखाइन्छ, उनीहरूले पनि भगवान्ले देखाओस् न त जस्तो लाग्दैन। म अनेस्टली अब फ्रेङ्क भनिदिनु पर्दा त्यस्तो पनि हुन्छ नि त दाइ। छ जे जे छ त्यही देखाइन्छ, नभएको त देखाइँदैन नि त। भ्लगरलाई हेर्ने कसैले चाहिँ एकदम डिसरेस्पेक्ट गर्ने क्या दाइ।
हो हो। किन?
त्यो अब काँडाको आँखामा काँडै संसार।
प्रपोज कतिको आउँछ यहाँलाई?
आउँछ दाइ।
एक्सेप्ट किन हुँदैन?
खै दाइ, म यतिकै चिल, यतिकै त्यो मलाई कस्तो लाग्छ भन्दाखेरि मलाई चाहिँ कसैले अब त्यस्तो प्रेम प्रस्ताव राख्ने कि त अब गर्ने छ भने पछि एकदम एक दुई दिनको लागि ए चिल गर्ने मात्र होइन के, आफूलाई बुझोस्, म जस्तो छु त्यस्तै एक्सेप्ट गर्ने होस् क्या। जस्तै अब उसको लागि म चेन्ज नभइदिउँ।
जस्तै तपाईँको बाबा।
एक्ज्याक्टली, जस्तै मेरो बाबा मेरो मम्मी जस्तो हुन्छ त्यस्तै एक्सेप्ट गर्नुभयो नि, म पनि के मेरो यो नेचर चेन्ज गर्नु नपरोस् कसैले त ला अब उसलाई यो टाइपको मन पर्दैन, म अलिक थोरै बोल्नुपर्छ है भनेर त्यसरी आफूले आफूलाई कहिले पनि चेन्ज गर्नु नपरोस्। त्यस्तो खालको राम्रो मान्छे आयो भने चाहिँ सोचौँला।
गाइज भ्याकेन्सी ओपन छ है।
त्यो मेरो भ्याकेन्सी भन्ने हुँदैन नि दाइ त्यो त।
फेरि जहिले चाहिँ म सिङ्गल छु भन्दै आज म पनि सिङ्गल हुनुहुन्छ। सो अब हामी एकदम एन्डतिर छौँ होइन?
हजुर दाइ।
यो सरसर्ती बुझ्दाखेरि चाहिँ जीवन
हजुर,
के हो भन्ने प्रश्न आयो भने के होला जवाब?
जीवन एउटा सङ्घर्ष हो होइन, सङ्घर्ष गरेर एउटा फल पाइन्छ नि त। अनि मिक्सचर अफ एकदम सुख दुःख सबैकै दाइ, सुखै मात्र हुन्छ भन्ने नि हुँदैन, दुःखै मात्र, जीवन दुःख हो पनि भन्ने, जीवन सुख हो भने सबैकै mix up, ups and downs, सधैँ लाइफ स्मुथ भन्ने नि हुँदैन होइन।
जीवनमा सबैभन्दा महँगो किनेको कुरा के हो? आफ्नै कमाइले सबैभन्दा महँगो किनेको कुरा कतिसम्मको छ?
स्निकर 33,000।
कतिमा?
त्यो चाहिँ फेरि यस्तो हो, मलाई चाहिँ एकदमै त्यो हुन्छ नि, त्यो एउटा सोख हुन्छ नि, ए त्यत्तिको के लाउनु हो जुत्ता नाथे भनेर भन्छ होला, तर एउटा हुन्छ नि, ए होइन दाइ घडी पो त, घडी भन्ने प्राइस नै 35,000।
कतिको? आज सबै चिज 35।
त्यो एउटा आफ्नो सोख हुन्छ नि, आफूले मेहनत गरेर यो म किन्छु किन्छु भन्ने हुन्छ नि, त्यही हो।
बिर्सने कतिको बानी छ?
बिर्सने? बिर्सिन्छु दाइ घरिघरि, म रुममा जान्छु, म के लिन आएको थिएँ भने फेरि त्यहीँ बिर्सिन्छु।
घडी बिर्सेर जान्न यहाँनिर,
आज बिर्सेर आएको थिएँ, I swear on God.
यहीँ चाहिँ बिर्सेर।
होइन के अरे अघि म होइन कोटेश्वरसम्म निस्केँ, अनि फेरि बिर्सेर अनि फेरि उयो इन्टरभ्यू दाइ, दाइ म हजुरलाई एकदम मिलाएर दिन्छु नि, मेरो घडी बिर्सेँ लिनु जान्छु नि भनेर फेरि फर्केर लिएर आएको, भगवान् कसम।
मामुलाई सबैभन्दा महँगो दिएको गिफ्ट हुन त गिफ्ट कहिले पनि महँगो सस्तो रहँदैन तैपनि।
सुन, फोन, हजुर प्राइस चाहिँ नभन्नु मलाई ल अब सबै।
ओके, प्राइस त्यहाँ त भयो। एकदम धेरै इन्कम भएको मन्थ?
त्यो त मेरो युट्युब रेभेन्यू हेर्नु, योभन्दा अगाडि के थियो, मे।
ओके, मेमा थियो।
हजुर
भनेपछि नजिक नजिकै रहेछौँ हामी होइन?
हजुर।
एकदमै रमाइलो पल, जुन पल अहिले पनि सम्झिँदा।
कति छ कति दाइ रमाइलो पलहरू त मेरो साथीहरूसँग, मेरो पेरेन्ट्सहरूसँग रमाइलो पल त कति हो कति।
साथीहरू विदेशिँदा कतिको मन दुख्थ्यो?
मन दुख्छ लास्टै, उनीहरूको बानी भएको हुन्छ नि त, जति बेला यहाँ जाने त्यो गर्ने त्यो गर्ने हुन्छ नि त। कति मन त कति रुन्छ के भन्नु, आँखाबाट आँसु झर्दैन होला तर मन साह्रै रुन्छ, साह्रै नराम्रो
कहिले पैसा चोर्नु भएको छ?
छ। मेरो मम्मी कि पहिला रक्सी पढ्नुहुन्थ्यो विदेश जानुभन्दा अगाडि, म सानै थिएँ नि जब रक्सी पार्नुहुन्थ्यो, मलाई अहिलेसम्म थाहा छ। अहिले रक्सीको फेरि आफू टोकेनी पनि होइन है साथीहरू, त्यस्तो पनि होइन, तर रक्सीको नर्मली 20-30 रुपियाँ ग्लास होला, त्यति बेला 5 रुपियाँ ग्लासमा आउँथ्यो क्या त। मेरो मम्मी चाहिँ रक्सी बेचेर पनि मलाई पढाउनु भएको हो नि त त्यति बेला, दुःख गरेर मेरो मरेर लागि। अनि मम्मीले बट्टामा राख्नुहुन्थ्यो होइन, 5 रुपियाँ 10 रुपियाँ 50 रुपियाँ 50 रुपियाँ 100 रुपियाँ त खै म त देखेको पनि थिइनँ होला हौ त्यति बेला जस्तो लाग्छ। अनि स्कुल पढ्थेँ, गाउँकै स्कुल होइन, मलाई त चाउचाउ खाने मन लाग्यो। अनि त्यहाँदेखि मैले 50 रुपियाँ अनि त्यस पछाडि 5-5 को नोटहरू यस्तो मुठी थियो, त्यसरी झिकेर लगेको थिएँ क्या। मम्मीले चाल पाइदिनु भएको, सानो पिट्नु भएको त नि, आमामा खेद्दी खेद्दै पिट्नु भएको, पैसा त चोरेको छु मजाले भन्न सक्छु, आमाको पैसा चोरेको।
त्यसपछि
त्यस पछाडि त ठुलो भएर त अब त्यस्तो चोर्ने भन्ने त कहिले नै भएन, आमाकोबाट चाहिँ झिकेको छु है।
आफ्नै पैसा आफ्नै साथीले नजिकको मान्छेले चोरेको कुनै इन्सिडेन्ट छ?
छ कति थाहा छ, तर पनि भनिनँ उसलाई, मैले भन्नु पनि सकिनँ तैँले लगिस् यताउति भनेर।
कति छ?
साथी पनि होइन तर नजिकैको मान्छे हो, जे रिलेसन भए पनि हो, तर साथीले चाहिँ छैन।
महँगो चिज के हराएको छ अहिलेसम्म? एकदम महँगो।
महँगो चिज मेरो चेन, मेरो आमाले कमाइदिनु भएको चेन, मम्मीले कमाइदिनु भएको चेन, सुन।
त्यो त एकदम धेरै नै याद आयो होला है।
अब भावना मम्मी, अझ मैले त्यो मेरो दुःख थिएन नि त, मेरो मम्मीको दुःख थियो।
त्यहाँ पैसा भन्दा पनि भावना थियो नि त।
मैले भन्नुहुन्छ कि मेरो मम्मीले दुःख के अरे विदेशको ठाउँमा राति राति ओटी हुन्छ अरे नि त, ओटी गरी गरी निन्द्रा नसुती नसुती कमाइदिएको हेर, मैले तैँले हराइस् भने। अनि म चाहिँ मम्मी मैले हराएको होइन, चोरिदियो त म के गर्नु भन्दै भन्छु। मम्मीलाई चाहिँ साह्रै नै नराम्रो लागेको, चोरेकै हो।
चोरेकै हो? त्यो पनि चोरे हो?
त्यो चाहिँ मेरो अडियन्सहरूलाई थाहा छ, सबै कुरा सेयर गर्छु नि त अब डेली भ्लगमा है।
आहा आहा। सो सबै साथी फेरि साथ दिने मात्र पनि हुन्न रहेछन्, स्वार्थी पनि हुँदो रहेछ।
हुँदैन दाइ, स्वार्थी त हुन्छन्।
स्वार्थी साथीहरूलाई चाहिँ के भन्नुहुन्छ अन्तिममा? अनि बिदाई हो आज।
स्वार्थी साथीलाई केही भन्दैन, अब उनीहरू स्वार्थी भए पनि पछि गएर स्वार्थी भयो होला, कुनै न कुनै टाइममा त उनीहरूले पनि त हेल्प गर्यो, मेरो आफ्नो दुःखमा पनि त साथ दियो होइन, त्यसको लागि thank you. अनि राम्रो गर्नु नै भन्छु म। ऊ स्वार्थी भयो भन्दैमा म पनि स्वार्थी हुनुपर्छ भन्ने छैन नि त।
पक्कै पनि।
I wish you nothing for the best but the best भन्न चाहन्छु, त्यति हो।
सो केही छ बाँकी त्यस्ता भन्नुपर्ने कि सकिए आजलाई? छ भने सुरा गरौँ।
केही भन्न चाहदिनँ दाइ, thank you for having me होइन। अनि सबै अडियन्सलाई पनि।
सो केही छ मलाई सोध्नु पनि? अघि नै रमाइलो भइरहेको थियो अनि आज दाइको पोडकास्ट म गर्छु भन्दै हुन्थ्यो। सिट चेन्ज गरौँ एकछिनलाई
हजुर दाइ, मैले यहीँबाट सोध्न चाहेँ।
प्लिज। अब मेरो पोडकास्ट
अनि हजुर चाहिँ सिङ्गल छु भन्नुहुन्छ, सिङ्गल चाहिँ किन हुनुभएको?
केटी नपाएर
हाँस्दा हाँस्दै सक्यो त, त्यतिकै भएको त नि होइन, सक्यो।
सक्यो। Okay, thank you, thank you so much आइदिनु भयो। होप केही
हजुरलाई पनि धेरै धेरै thank you.
कुरा बाँकी छ भने फेरि हामी अर्को भेटमा।
फेरि अर्को भेट छ।
एउटा प्रमिस त छ मामुसँगको, त्यो कहिले मिल्छ थाहा छैन।
हजुर हजुर,
सो जहिले मिल्छ त्यो दिन चाहिँ मेरो लागि विशेष रहनेछ।
हस् दाइ, मेरो लागि पनि हुनेछ दाइ।
तपाईँको लागि थाहा छैन किन मेरो लागि चाहिँ ठुलो विशेष रहनेछ। किनभने म पनि धेरै कुराहरू चाहिँ नखोल्ने मान्छेमा पर्छ, धेरैजनाले थाहा पाइसक्नुभयो खोल्दा खोल्दै मैले मम्मीको माया पाएको छैन नि त। सो मम्मीसँग बसेर यहाँ एक घन्टा भए पनि मम्मीको कुरा सुन्न रहर छ है, यो प्रमिस हो मलाई।
हजुर हुन्छ दाइ,
हस्, thank you so much.
Thank you दाइ, thank you for having me.
हस्, अनि बाबालाई पनि उच्च सम्मान छ है, रोशन बाबा है, बाबालाई पनि उच्च सम्मान छ।
हजुर, रोशन बाबा, Bye bye.
So thank you so much, bye bye.
Your beautiful hair with Yechu Hair Oil.
तपाईँको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। अनलाइन सोफा सेन्टर, वसुन्धरा, काठमाडौँ। विश्वास दिँदै अघि बढ्दै।